स्क्रिन सेयर भएको हो, के भयो? भएको हो कि के हो? मेरोमा त प्रेजेन्टिङ भनेर आएको छ। ल, अलि नेट स्लो जस्तो लाग्छ मेरो आज। भएको भयो है। ल,
सर।
सुनिरह, मेरो साउन्ड सुनिरह हो?
भयो। बिच बिचमा अब।
बिच बिचमा ग्याप आएको। वाइफाई त कनेक्टै छ। अहिले सुनिरहेछ राम्रोसँग?
हजुर, अहिले आइरहेछ।
ल, सुरु गरौँ त्यसो भए। आज हामी क्लास एन्ड अब्जेक्ट हेरौँ ल। यहाँ धेरै फाइलहरू भइसक्यो, त्यही भएर यसलाई चाहिँ फोल्डर बनाएर अर्को फोल्डरमा राखिदिन्छु है। जेएस अलि मेस्टअप देखिन्छ। आज हामी क्लास एन्ड अब्जेक्ट हेर्छौँ, त्यही भएर क्लास नाम दिन्छु एउटा, क्लास एन्ड अब्जेक्ट भन्ने, क्लास एन्ड अब्जेक्ट। यो भित्र फाइल बनाऊँ र क्लास डट जेएस है। यो फाइलसँग रिलेटेड हुँदैन है, यसमा चाहिँ जे फाइलको नाम दिए नि हुन्छ, अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो हुँदैन है। अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा कस्तो हुन्छ, जे फाइलको नाम दिएको हुन्छ त्यही क्लासको नाम दिनुपर्ने हुन्छ, तर यहाँ जाभास्क्रिप्टमा हुँदैन, जे नाम दिए नि केही फरक पर्दैन क्लास यो फाइलको। सो क्लास स्टार्ट गरौँ। के हो क्लास भनेको, के बुझ्नुपर्छ तपाईँहरू? क्लास एन्ड अब्जेक्ट ओपी त उता नि जावा पाइथनमा पनि पढेको छ। के हो क्लास भन्नु त जीवनजी, के हो क्लास?
त्यो अब्जेक्ट क्रिएट गर्नलाई एउटा टेम्प्लेट बनाइन्छ, त्यो चाहिँ
ब्लु प्रिन्ट, ब्लु प्रिन्ट।
त्यसको मिनिङ के हुन्छ खास?
त्यहाँबाट चाहिँ मल्टिपल अब्जेक्टहरू क्रिएट गर्न मिल्छ।
हजुर, त्यसको मिनिङ के हुन्छ? टेम्प्लेटको मिनिङ
मल्टिपल अब्जेक्टहरू बनाउन क्लास।
मल्टिपल अब्जेक्ट बनाउन
अब्जेक्टहरू त्यो फङ्सन जस्तो हुन्छ।
हामीले क्लास नयुज गरेर नि बनाउन सक्छौँ त अब्जेक्ट। क्लास नयुज गरेर बनाउँदा र क्लास युज गरेर बनाउँदाखेरि के डिफ्रेन्स हुन्छ?
अब्जेक्टहरूबाट, नयाँ अब्जेक्टबाट त्यो क्लासको म्याथ प्रोपर्टिजहरू त्यो एक्सेस गर्न मिल्छ क्लासबाट।
हामीले क्लास नयुज गरेर नि बनाउन सक्छौँ होइन अब्जेक्ट। त हामी अहिले अब्जेक्ट बनाइरहेको छौँ त, लाइक यो युजर, लाइक युजर अब्जेक्ट बनाउनु छ भने युजरको या चाहिँ पर्सनको, यसरी नर्मली हामी यसरी पनि बनाउन सक्छौँ नि त होइन र? पर्सन इक्वल टु यसरी पनि बनाउनु मिल्छ नि त। त्यसको नेम होला, एज होला होइन, यसरी गरेर बनाउन सकिरहेछौँ त। अनि यो क्लास किन चाहियो? कसले भन्छ क्लास किन चाहियो? हामीले यसरी अब्जेक्ट बनाउन सक्दा सक्दै क्लास किन चाहियो हामीले? जीवनजी अघि भन्दै हुन्थ्यो त के के हो खासमा यसको मिनिङ भन्नु त?
क्लासबाट चाहिँ धेरै अब्जेक्टहरू क्रिएट गर्न मिल्छ, अनि एउटै क्लासबाट चाहिँ अब के अरे थुप्रै अब्जेक्टहरूले के अरे प्रोपर्टिजहरू एक्सेस गर्न मिल्छ त्यो क्लासको।
ओके, त जबिलाल के हो खासमा, के हो क्लास किन चाहियो? हामीले नर्मली अब्जेक्ट क्रिएट गर्न सकिरहेछौँ, क्लास किन चाहियो त? त्यसो भए
ए भित्र मल्टिपल अब्जेक्टहरू बनाउनु मिल्छ।
मल्टिपल अब्जेक्ट हामी त्यतिकै बनाउनु मिल्दैन र म यसरी पनि बनाउनु मिल्छ त, यसरी यसरी गर्नु पनि सक्छ त। मल्टिपल बनायो नि त, यो पर्सन 1 पर्सन 2 गरेर नि मिल्छ त नि, मिलिरहेछ त यसरी नि, मिलेन र? मिल्दैन यसरी?
मिल्छ हजुर।
यसमा के मिस्टेक छ? के मिस्टेक छ र यसरी बनाउँदाखेरि? मल्टिपल अब्जेक्ट त्यतिकै बनाउनु मिलिरहेछ त हामीले जाभास्क्रिप्टमा, क्लासै किन चाहियो? ओओपी पढेको छ, झुक्क्यो, यहीँ झुक्क्यो है। केही त होला त्यस्तो हामीले यो बनाउँदाखेरि इस्यु भइरहेको, जुन चाहिँ क्लास हामी युज गर्छौँ। क्लासको मिनिङ त्यो तपाईँहरूले भन्न जान्ने है, त्यो डेफिनेसन रटेको जस्तो देखियो है, तर त्यसको मिनिङ थाहा छैन होला। त्यो रटेकै त्यही डेफिनेसनबाटै भन्छ के हो भनेर, किन युज गर्नु पऱ्यो भनेर है। यो बुझेन भने त्यो डेफिनेसन जुन भनिरहेछ नि, अघि भन्यो नि, त्यही डेफिनेसनबाट आउँछ यसको मिनिङ, किन हामीलाई चाहियो भनेर त्यही डेफिनेसनले भनिदिन्छ। पढ्न त पढेर रहेछ त्यो डेफिनेसन, तर डेफिनेसनको मिनिङ नै थाहा रहन्छ होइन। क्लास is के ब्लु प्रिन्ट भन्छ होइन, ब्लु प्रिन्ट अर टेम्प्लेट भन्छ होइन, टेम्प्लेट फर अब्जेक्ट क्रिएटिङ, यति थाहा छ भने भन्न सकिन्छ। अब्जेक्ट क्रिएटिङ उल्टो भइरहेछ होला, creating. Class is a blueprint or template for object creating. Object create गर्नको लागि एउटा के दिन्छ, एउटा ब्लु प्रिन्ट दिन्छ अर टेम्प्लेट दिन्छ। टेम्प्लेट र ब्लु प्रिन्ट भन्ने एउटै कुरा है, दुइटाको मिनिङ सेम हुन्छ। भनेपछि ब्लु प्रिन्ट दिँदो रहेछ, एउटा टेम्प्लेट दिँदो रहेछ भनेर भन्न चाहिँ है। सो हामीले अब्जेक्ट यसरी नै क्रिएट गर्न सक्छौँ, नो इस्यु, केही इस्यु छैन है। तर क्लास किन आयो भन्दाखेरि हामी कोड लेख्दाखेरि एउटा प्रिन्सिपल जहिले नै फलो गर्छौँ, त्यो प्रिन्सिपलको नाम हो ड्राई प्रिन्सिपल। यो फलो हुनुपर्छ जहिले नै कोड लेख्दाखेरि। यसको मिनिङ के हुन्छ? Do not repeat yourself. एउटा कोड लेखिसकेपछि फेरि त्यस्तै कोड लेख्नु हुँदैन, रिपिट गर्नु हुँदैन। यहाँ के रिपिट भइरहेछ यसरी गर्दाखेरि हेर्नु त, नेम रिपिट भइरहेछ हरेकमा, name age name age name age name age repeat भइरहेछ, कर्ली ब्राकेट रिपिट भइरहेछ हरेकमा। यहाँ हेर्नु त, यिनीहरू के भइरहेछ, रिपिट भइरहेछ नि त, सेम कोडहरू रिपिट भइरहेछ, भ्यालु चेन्ज भइरहेछ तर यो के भइरहेछ, टेम्प्लेटहरू रिपिट भइरहेछ। सो कोडमा चाहिँ हामीले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज फलो गर्दाखेरि यो चाहिँ हुनुपर्छ, तर यहाँ के भयो, मेन्टेन भएन, ड्राई प्रिन्सिपल फलो भएन। पहिला कुरा त त्यो भयो, ड्राई प्रिन्सिपल यसले फलो गरेन। अर्को भनेको रिपिटेड कोड, त्यही रिपिटेडकै कुरो आउँछ कि रिपिटेड कोड बढी भयो क्या, रिपिटेसन बढी भयो, सेम कोड हामीले चाहिँ मल्टिपल टाइम लेख्यौँ कि। कोड लेख्दाखेरि जहिले नि रियुजेबल हुनु पऱ्यो। रियुजेबलको मिनिङ, रियुजेबिलिटी भनेको एउटै कोडलाई चाहिँ मल्टिपल टाइम हामीले युज गर्न सक्नुपर्छ क्या, बुझ्नुभयो? एउटै कोडलाई मल्टिपल टाइम युज गर्ने गरी कोड लेख्नुपर्छ जहिले नि कोड लेख्दाखेरि। अनि कोडलाई चाहिँ रिपिट कहिले गर्नु हुँदैन, एउटा कोड लेखेपछि अर्को त्यही कोडलाई चाहिँ त्यस्तैलाई रिपिट गर्नु हुँदैन, त्यो राम्रो मानिँदैन। यो दुईवटा कुरा थाहा पाउनुपर्छ, कोडलाई रियुजेबिलिटी बनाउनुपर्छ र रिपिट गर्नु हुँदैन। रियुजेबिलिटी बनाएको छ भने आफै के हुन्छ, रिपिट हुँदैन है। रियुजेबिलिटीको मिनिङ एकपल्ट बनाइसकेपछि त्यसलाई नै रिपिटेडली युज गर्नु, एउटै कोडलाई मल्टिपल टाइम युज गर्नु भने हो होइन। एउटै कोडलाई चाहिँ तपाईँले एउटै कोड एउटै कामलाई चाहिँ मल्टिपल पल्ट गरिराख्नु भएको छ भने, एउटै भिडियो मल्टिपल टाइम बनाइराख्नु भएको छ भने त्यो नि के भयो, do not repeat yourself भयो। यसरी गर्दाखेरि यो रिपिट गऱ्यो भने के हुन्छ, धेरै लेन्दी कोड हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ, एक्जिक्युसन टाइम बढी लाग्छ, सिस्टम स्लो हुन्छ। यो त हामी यसमध्ये कुनै हामीले चाहिएको हुँदैन है।
के के चाहिन्छ युजरलाई चाहिँ वेबसाइट बनाउँदाखेरि के चाहिन्छ, युजरले के सोध्छ, मलाई चाहिँ फास्ट चाहियो, हाम्रो वेबसाइट एकदम फास्ट चल्नु पऱ्यो होइन, थोरै कोड भए राम्रो, थोरै कोड भयो भने के हुन्छ, थोरै एमबीको कोड हुन्छ, चाँडै चाहिँ डाउनलोड हुनसक्छ, चाँडै चाहिँ ट्रान्सफर हुनसक्छ होइन, अनि चाँडै डाउनलोड भयो भने चाँडै एक्जिक्युट हुन्छ, फास्ट हुन्छ, मेन्टेन गर्न सजिलो हुन्छ, थोरै कोड हुन्छ, मेन्टेन गर्न सजिलो भइहाल्छ नि त होइन। धेरै कोड भयो भने के हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ, सबै लाइन वान लाइन पढ्नु होइन। अब 1000को लाइन कोड पढ्नु र तपाईँले चाहिँ 100 लाइनको कोड पढ्नु कुन सजिलो हुन्छ, कुन मेन्टेन गर्न सजिलो हुन्छ? 100 लाइनको अफकोर्स होइन, 1000 लाइनभन्दा 100 लाइन राम्रो हुन्छ। र 100 लाइनमा कसरी कन्भर्ट गरिन्छ भन्दाखेरि त्यही रियुजेबिलिटी ल्याएर त युज गर्ने, जति रियुजेबिलिटी ल्यायो त्यति कोड के हुन्छ, कम हुन्छ। एउटै कोडलाई जतिपल्ट युज गर्यो त्यति नै के हुन्छ, कम हुन्छ, कम एक्सपेन्सिभ हुन्छ होइन। तपाईँले होइन हप्तामा चाहिँ 7वटा कपडा किन्नुभन्दा राम्रो एउटै कपडालाई चाहिँ मल्टिपल 7 दिन लाउँदाखेरि त्यही राम्रो हुन्छ नि, सस्तो हुन्छ नि त। नर्मली बुझ्दाखेरि एज अ त्यो होइन पुवरनेसको कुरा गर्दाखेरि, पैसा बचाउनुको कुरा गर्दाखेरि, पैसा बचाउनु खोज्यो भने त्यही त एउटा कपडाले चाहिँ 7 दिन लाउनु भयो भने के हुन्छ, कपडा फोहोर हुँदा हुन्छ तर पैसा त बच्छ नि होइन। भन्नु खोजेको त्यो एक्सपेन्सिभ कम हुन जान्छ क्या, एउटै सामान भयो भने एक्सपेन्सिभ कम हुन्छ, त्यसमा बढी हामीले चाहिँ बढी चाहियो भने बढी कोड लेख्यो भने या चाहिँ होइन नर्मली चाहिँ बढी कपडाहरू किन्यो भने बढी पैसा लाग्छ, नर्मली त्यही त होइन। सो हामीले धेरै कोड लेख्यो भने त्यो एक्जिक्युसन टाइम नै धेरै लाग्छ, धेरै एक्सपेन्सिभ कोड हुन जान्छ, मेन्टेन गर्न गाह्रो हुन्छ त्यस्तो कोडहरू। सो त्यही भएर हामीले के गर्नुपर्छ, जहिले नि रियुजेबिलिटीतिर हामी जानुपर्छ, do not repeat yourself rule follow गर्नुपर्छ जहिले नि कोड लेख्दाखेरि, यति हुनैपर्छ। अब यो के दियो भन्दाखेरि हामीले यो ओब्जेक्ट बनाउँदाखेरि नर्मली सिमिलर टाइपको लाइक युजरको लागि ओब्जेक्ट बनाउनु भयो, युजर स्टोर गर्नु पऱ्यो भन्दा होइन, युजर स्टोर गर्नु भयो भने युजरको लागि त ओब्जेक्ट त क्रिएट गर्नु पऱ्यो, पहिला युजर क्रिएट गर्नु पऱ्यो नि, त्यसपछि स्टोर गर्छौँ नि त होइन। युजर क्रिएट गर्नु पऱ्यो, सिस्टममा अरू कुनै छ भने अरू डाटाहरू स्टोर गर्नु पर्ने छ भने त्यसको नि के गर्छौँ हामीले, यो अब्जेक्ट बनाएर राख्छौँ। जतिसुकै डाटाहरू छ सबै इन्फर्मेसनलाई हामी के गर्छौँ, अब्जेक्ट बनाएर राख्नुपर्ने हुन्छ। जुनसुकै इन्फर्मेसनलाई अब्जेक्ट बनाएर राख्छौँ, खास गरी प्रोडक्टको छ भने प्रोडक्टको, किनकि धेरै प्रोपर्टी हुन्छ, धेरै बिहेभियर हुन्छ कि एउटै अब्जेक्टको के, लाइक एउटै मान्छेको कति प्रोपर्टीहरू हुन्छ होइन। त्यस्तै एउटै प्रोडक्ट भन्ने छ, प्रोडक्ट कुनै किन्नुहुन्छ भने त्यसको कति प्रोपर्टी हुन्छ, त्यसको नेम हुन्छ, प्राइस हुन्छ, डिस्काउन्ट हुन्छ होइन, डिस्क्रिप्सन हुन्छ, कति प्रोपर्टी हुन्छ कति हुन्छ होइन। सो यो सबै जति पनि इन्फर्मेसनहरू सबै खास गरी के को फर्ममा हुन्छ, अब्जेक्टकै फर्ममा स्टोर गरेको हुन्छ क्या। अनि मेन चाहिँ हामीले के गर्नुपर्छ, सिस्टममा प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यही अब्जेक्ट क्रिएट गर्ने पर्ने हुन्छ। अब त्यो क्रिएट गर्दाखेरि के हुन्छ, यसरी नर्मली क्रिएट गऱ्यो भने कोडहरू रिपिट भइदिन्छ। अब यो कोडहरू रिपिट नहोस् भनेर के इन्ट्रोड्युस गरेको छ, क्लास भन्ने कुरा इन्ट्रोड्युस गरेको छ। क्लास भनेको कुरा के भयो, एउटा ब्लु प्रिन्ट भयो, अरू एउटा टेम्प्लेट भयो। यसको मिनिङ के भयो भन्दाखेरि ब्लु प्रिन्ट र टेम्प्लेटको मिनिङ के भयो भन्दाखेरि लाइक तपाईँले एउटा फर्मेट बनाउनु भयो होइन, एउटा फर्मेट बनायो, लाइक प्याम्पलेट भन्छ नि होइन, केही नोटिस पब्लिस गर्नु छ भने, एउटा सूचनाको बनाउँछ नि, सूचना फलाना यो आउँछ नि नोटिस भनेर, हो त्यो त्यस्तो नोटिस बनाउनु छ भने तपाईँले के गर्नुहुन्छ, लाइक 1000वटा बनाउनु छ भने 1000वटा तपाईँ बनाउनुहुन्छ त, एउटा बनाएर अनि त्यसको के गर्छ, फोटोकपी गर्दै जानुहुन्छ होइन। फोटोकपी मेसिनमा गयो, एउटा त डिजाइन बनायो, त्यसको फोटोकपी गऱ्यो, अब 1000वटा चाहियो भने त्यसको कपी बनाएर के गर्छ, डिस्ट्रिब्युट गरिदिनुहुन्छ, जति चाहिन्छ त्यतिवटा फोटोकपी निकालिदिन्छ सेम टाइपको होइन। अब 1000वटाको 1000वटै बनायो भने आफैले हरेकको वर्ड प्रेसमा या कतै कुनै युज गरेर बनाएको छ भने टुल्सहरू त हजार हजारवटै बनायो भने कति एक्सपेन्सिभ लाग्छ, कति टाइम लाग्छ। त्यही भएर के गरिदिन्छ, एउटा बनाउने टेम्प्लेट होइन, एउटा ब्लु प्रिन्ट बनाउने, त्यही टेम्प्लेट भयो क्या, अनि त्यसलाई प्रिन्ट गरेर 1000वटा बनाइदिने, जतिवटा चाहिन्छ 1000 लाख जतिवटा चाहिन्छ त्यस्तो प्रिन्ट गर्नु, डिस्ट्रिब्युट गरिदिनु, त्यो सजिलो हुन्छ नि एउटा बनाएर मल्टिपल बनाउनु होइन। हो त्यस्तै के भयो यो क्लास भन्ने त्यही हो, एउटा टेम्प्लेट दिन्छ तपाईँले, अब त्यो टेम्प्लेट युज गरेर के गर्ने, मल्टिपल बनाउने, मल्टिपल के गर्नु, अब्जेक्ट बनाउन सक्नुहुन्छ तपाईँले। यसको इक्जाम्पल अझै भन्नुपर्दाखेरि यो फर्म भर्दाखेरि यस अझै एउटा इक्जाम्पल थ्रु बुझौँ। यो फर्म लिन्छ नि, फर्म भर्छ नि, कतै जानुभयो भने, कुनै इन्स्टिट्युटमा जानुभयो भने, कलेजमा जानुभयो, जहाँ गयो नि के हुन्छ, एडमिसन गर्न जाँदाखेरि फर्म दिन्छ के। त्यो फर्ममा के हुन्छ, जति पनि मान्छे आउँछ नि सेम फर्म दिन्छ सबैलाई। त्यो फर्म भनेको के भयो, एउटा क्लास भयो है। त्यो फर्मलाई चाहिँ एज अ क्लास भन्न सक्छौँ, त्यो अब्जेक्ट होइन, त्यो क्लास भयो, सेम टाइपको फर्म हुन्छ, सबैलाई डिस्ट्रिब्युट गरिदिएको हुन्छ होइन। अनि जब सबै जति पनि मान्छेहरू जान्छ त्यसको के हुन्छ, सबैले आफ्नो आफ्नो इन्फर्मेसन राख्छ, त्यही फर्ममा के गर्छ, इन्फर्मेसन फिल गर्छ, सबैले के गर्छ, त्यसमा इन्फर्मेसन फिल गरेर अनि सबमिट गर्छ। भनेपछि जुन सबमिट त्यो फर्म लेखेर फर्ममा जुन इन्फर्मेसन दिएर जुन फर्ममा सबमिट गर्नुहुन्छ नि, हो इनपुट दिइसकेपछि त्यहाँ लेखिसकेपछि त्यही फर्म के भइदिन्छ, ओब्जेक्ट भइदिन्छ के, बुझ्नुभयो? वो फर्म जबसम्म केही इनपुट दिएको छैन भने त्यो फर्म खाली छ भने त्यो त क्लास हुन्छ। जब तपाईँले इन्फर्मेसनहरू सबैले इन्फर्मेसन दिएपछि त्यसमा भएको सबै फिल गरिसकेपछि त्यो के हुन जान्छ, अब्जेक्ट हुन जान्छ। भनेपछि त्यसले के दिन्छ हामीलाई चाहिँ टेम्प्लेट दिएको हुन्छ, अलरेडी क्लास दिएको हुन्छ, त्यसमा गएर हामी नाम लेखिदिन्छौँ, नाममा त्यहाँ लेखेको हुन्छ, नाम लेख्नु, एड्रेस लेख्नु, फोन नम्बर लेख्नु, इमेल लेख्नु, एड्रेस लेख्नु, के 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 भनेको छ त्यो चाहिँ जस्ट हामी फिल गर्दै जान्छौँ कि। सो त्यो फर्म भनेको क्लास भयो, अनि त्यसमा इन्फर्मेसन फिल गर्नु भनेको त्यो के भयो, अब्जेक्ट भयो। त्यो अब्जेक्ट त्यो फिल गर्ने बित्तिकै त्यो फर्म के भयो, पुरै फिल भइसकेपछि त्यो अब्जेक्ट बन्न जान्छ क्या। भनेपछि एउटा टेम्प्लेट हुँदो रहेछ, एउटा क्लास हुँदो रहेछ, एउटा ब्लु प्रिन्ट हुँदो रहेछ, अनि एउटा डाटा हुँदो रहेछ। भनेपछि त्यहाँ के सजिलो भइदियो, एउटै फर्मलाई एउटै टाइपको फर्मलाई डिस्ट्रिब्युट गरेर अनि सबै युजरको इन्फर्मेसन लिन सक्यो। मल्टिपल युजर या मल्टिपल हामी के गर्न सक्छौँ, अब्जेक्ट क्रिएट गर्न सक्छौँ। यी सबै मैले के गरेँ, इक्जाम्पल दिएँ है, रियल लाइफदेखि कोडिङसम्म सबैको इक्जाम्पल दिइसकेँ, अब बुझिसक्नुभयो होला है। सो अब जाऊँ यसमा चाहिँ कसरी ओब्जेक्टलाई क्रिएट गर्न हेल्प गर्छ जाभा स्क्रिप्टमा, त्यो त त्यसको कुरा गरौँ। कोडलाई रियुजेबिलिटी कसरी बनाउँछ भने, लाइक मैले यो बनाएको थिएँ नि, यसलाई चाहिँ कसरी रियुजेबिलिटी बनाउन सकिन्छ। यहाँ चाहिँ एबिसी हुनसक्छ है, एबिसी हुनुपर्ने हो। यहाँ चाहिँ एमएनओ लेखिदिन्छु ल, सबैको नाम फरक हुन्छ, एज नि फरक होला, 30 होला, 25 होला। बुझिरहेछ है के भनिरहेको छु मैले? यसरी भन्न जानुपर्छ, म जसरी भने त्यसरी एक्सप्लेन गर्न जानुपर्छ तपाईँहरूले चाहिँ क्लास एन्ड अब्जेक्ट के हो, किन युज गरिन्छ। ल यसमा क्लास बनाउनु छ भने त्यही टेम्प्लेट बनाउनलाई के गर्नुपर्छ, क्लास भन्ने किवर्ड लेख्नुपर्ने हुन्छ सुरुमा, अनि त्यसपछि क्लासको नाम दिनुपर्ने हुन्छ है। क्लासको नाम जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जानुभयो भने क्यापिटल लेटरबाटै स्टार्ट हुन्छ है। सुरुको लेटर के हुन्छ, क्यापिटल लेटरमै लेख्नुपर्छ हामीले चाहिँ। लाइक अब पर्सनको लागि बनाएको छ भने पर्सन यसरी लेख्नुपर्छ है। दुईवटा आएको छ भने, दुईवटा आइरहेछ भने, दुईवटा वर्ड आइरहेछ भने हरेक वर्डको फर्स्ट लेटर के हुनुपर्छ, क्यापिटलमा हुनुपर्छ है। पर्सनको लागि बनाउँदै हुनुहुन्छ भने पर्सन लेख्नु पर्यो। यो क्लास भयो, यो भने क्लासको नाम। त्यसपछि के दिनु पर्यो, कर्ली ब्राकेट हामी दिन्छौँ। रिपिट हो है, पाइथनमा नि सेम हुन्छ। अब सबै कुरा रिपिट हुन्छ। यहाँ चाहिँ के हुन्छ, कन्स्ट्रक्टर भन्ने हुन्छ। कन्स्ट्रक्टर भनेको स्पेसल टाइपको मेथड हो। मेथड भनेको फङ्सनलाई मेथड भन्छ। यदि हामी क्लासभित्र कुनै फङ्सनलाई लेख्यो भने त्यही क्लासले के भनिदिन्छ, मेथड भनिदिन्छ। मेथड र फङ्सन भनेको एउटै हो, तर त्यो मेथड हामीले त्यो फङ्सनलाई यदि क्लासभित्र लेख्दियो भने त्यसलाई मेथड भन्छ क्या। यति डिफ्रेन्स छ, डिफ्रेन्स भनेको यति हुन्छ। यसमा के हुन्छ, कन्स्ट्रक्टर भन्ने हुन्छ। कन्स्ट्रक्टर भनेको स्पेसल टाइपको मेथड हुन्छ। यसमा चाहिँ स्पेसल टाइपको के रहेछ, मेथड रहेछ। यसको काम के रहेछ भन्दाखेरि help to create object. यो अब्जेक्ट क्रिएट गर्नको लागि हेल्प गर्छ है। यो अब्जेक्ट क्रिएट गर्नको लागि हेल्प गर्ने के भयो, स्पेसल टाइपको मेथड भयो, जसलाई भन्छ कन्स्ट्रक्टर। अनि कन्स्ट्रक्टर के हुन्छ, जति बेला अब्जेक्ट क्रिएट हुन्छ त्यति बेला आफै कल भइदिएको हुन्छ है। लाइक इक्जाम्पल लिन्छु, console.log hi I am constructor यो दिएँ है। अब यसमा चाहिँ हामीले चाहिँ केही हेल्प केही लेखेको छैन है यहाँ। यसमा के हुन्छ खासमा चाहिँ क्लासमा दुईवटा कुरा चाहिँ मेनली हुन्छ। एउटा हुन्छ प्रोपर्टिज भन्ने हुन्छ, प्रोपर्टिज भन्ने हुन्छ है। अर्को हुन्छ एन्ड अर्को हुन्छ बिहेभियर। कतिको पढ्नु भएको छ बिहेभियर, यो कुरा थाहा छ कि नै? बिहेभियर भन्ने हुन्छ। बिहेभियर के लेख्छ, बिहेभियर भन्ने हुन्छ। दुईवटा कुरा हुन्छ, प्रोपर्टिज र बिहेभियर। प्रोपर्टिजले अल्सो के भन्छ, एट्रिब्युट भन्छ है, एट्रिब्युट भन्छ। एट्रिब्युट सुन्नुभयो होला नि, एट्रिब्युट भनेको के हुन्छ, एट्रिब्युट ब्युटी, एट्रिब्युट्स, एट्रिब्युट हुन्छ। अनि यो भनेको बिहेभियर भनेको मेथड हुन्छ है। मेथड लेख्छौँ नि, मेथड्स, मेथड भन्छ यसलाई चाहिँ। मेथड भनेको एट्रिब्युट भन्छ, यसले भन्छ मेथड, बिहेभियर, यो सबै एउटै कुरा हुन्छ है। यसलाई भन्छ प्रोपर्टी अर एट्रिब्युट, त्यही हो।
नेम भनेको त्यो के भयो, हाम्रो एट्रिब्युट भयो। इट भनेको के भयो, बिहेभियर भयो, मेथड भयो। दुईवटा कुरा मिलेर बनेको हुन्छ क्लास हाम्रो। यो दुईवटा कुरा हेल्प गर्छ। यसमा हुने भनेको यही दुईवटा प्रोपर्टी र बिहेभियर हुन्छ है, कन्टेन्ट गर्ने भनेको दुईवटा। अब यसको यो क्लासको अब्जेक्ट बनाउनु छ भनेको एउटा क्लास बनाइदिन्छौँ अनि यो क्लासले चाहिँ हेल्प गर्ने भनेको त्यही हो, मल्टिपल अब्जेक्टलाई क्रिएट गर्नको लागि हेल्प गर्छ है। यो क्लासको काम भनेको अब्जेक्टलाई क्रिएट गर्ने हेल्प गर्ने हो, क्रिएट गर्नको लागि बनाएको हुन्छ हामीले चाहिँ। अब यो क्लासको अब्जेक्ट बनाउनु छ भने म P1 लेख्छु। ल लेट P1 equal to के गरिदिन्छु, न्यू लेख्नु पऱ्यो पहिला। यो त अब्जेक्टको नाम भयो P1, त्यसपछि न्यू, अनि त्यसपछि यो के गर्नु पऱ्यो, यो क्लासको नाम दिनु पऱ्यो, क्लासको जे नाम छ त्यो दिनु पऱ्यो र ओपन एन्ड क्लोज ब्राकेट दिनु पऱ्यो है। अब यहाँ गएर P1लाई कन्सोल गऱ्यो भने यो P1 भने के हो, यसरी न्यू गर्ने बित्तिकै हेर्नु है, यसले दिने भनेको के हुन्छ भन्दाखेरि मेमोरीमा कसरी बस्छ भन्दाखेरि मेमोरीमा गएर यसरी खाली इम्पिटी के हुन्छ, एउटा अब्जेक्ट क्रिएट हुन्छ अनि जसको नाम के भइदिन्छ P1 भएर बसिदिन्छ। किनकि हामीले कन्स्ट्रक्टरभित्र कुनै एट्रिब्युट नै दिएको छैन हैन, र यो भित्र कुनै मेथड नै दिएको छैन, त्यही भएर चाहिँ यसमा केही हुँदैन, कुनै की नै हुँदैन र भ्यालु नै हुँदैन र न के हुन्छ यसमा बिहेभियर हुन्छ है, र मेथड नै हुँदैन। सो खालि के हुन्छ, अब्जेक्ट क्रिएट भएर बसेको हुन्छ। अब म गएर यसलाई रन गर्छु। यसलाई रन गर्नको लागि पहिला यो फोल्डरभित्र जानु पऱ्यो, cd class and object, अनि त्यसपछि नोड माइनस माइनस, यो धेरै ठुलो देखियो, नोड माइनस माइनस हामीले क्लास लेखेको छौँ, ट्याब थिच्छौँ, आफै आउँछ। ल ओके, एरर आयो, P1 is not define भन्दै। ओ यसलाई कमेन्ट गर्दा छ नि त हामीले। हेर्नु त के आयो, पर्सन क्लासको अब्जेक्ट, अब्जेक्टमा के आएको छ, खाली आएको छ। मैले भनेको थिएँ नि यो P1 भन्ने खाली आएको छ, किन भन्दाखेरि यसमा चाहिँ केही एट्रिब्युटहरू छैन, त्यही भएर खाली आयो। अनि मैले एउटा कुरा चाहिँ के भनेको थिएँ, जति बेला अब्जेक्ट हाम्रो क्रिएट हुन्छ त्यति बेला के हुन्छ, आफै यो कन्स्ट्रक्टर भन्ने कल भइदिएको हुन्छ है, कन्स्ट्रक्टर आफै कल भइदिन्छ। यहाँ हेर्नु भने हाई I'm constructor भन्ने आयो, यो के आयो, आफै कल भइदिन्छ यो कन्स्ट्रक्टर। जति बेला अब्जेक्ट क्रिएट गर्नुहुन्छ यसरी पी न्यू लेख्ने बित्तिकै के हुन्छ, यो कन्स्ट्रक्टर कल भइदिन्छ। म अर्को अब्जेक्ट बनाउँछु, P2 बनाउने बित्तिकै के हुन्छ, दुईपल्ट कल हुन्छ। हेर्नु जतिपल्ट हामीले के गर्छौँ अब्जेक्ट बनाउँछ, जतिवटा अब्जेक्ट बनाउँछ त्यतिपल्ट के भइदिन्छ, कन्स्ट्रक्टर आफै कल भइदिन्छ, सेल्फ कल हुन्छ। जति बेला अब्जेक्ट बनाउँछ त्यति बेला यो आफै कल भइदिएको हुन्छ कन्स्ट्रक्टर, त्यो हो भने। सो हामीले के गर्यौँ भन्दाखेरि एउटा क्लास बनायौँ, त्यसपछि कन्स्ट्रक्टर लेखेको छु मैले, केही गरेको छैन त्यसमा, एट्रिब्युट बिहेभियर केही मेन्सन गरेको छैन। सो त्यही भएर हाम्रो अब्जेक्ट के आएको छ, खाली आएको छ है, यसरी खाली दिएको छ। हाम्रो मेमोरीमा गएर कसरी बसिरहेछ, यसरी खाली अब्जेक्ट गएर बसिरहेछ है। सो अब ल, अब नर्मल हामी चाहिँ अब्जेक्ट कसरी क्रिएट गर्ने उतातिर जाउँ। अब अब्जेक्टमा चाहिँ हामीले के चाहिँदो रहेछ, प्रोपर्टी र बिहेभियर चाहिन्छ नि त होइन। हरेक अब्जेक्टमा के हुनुपर्छ, प्रोपर्टी र बिहेभियर हुनु पऱ्यो। अहिले त त्यतिकै बनाएको छ। सो यसरी बनाएपछि केही हुँदैन यसको युजफुल। सो अब प्रोपर्टिजहरू र बिहेभियरहरू कसरी कसरी बनाइन्छ त्यो कुरा हेरौँ है। सो प्रोपर्टिजहरू सबभन्दा पहिला त हामी के गर्छौँ, भ्यालु लिन्छौँ युजरबाट। अब के के क्रिएट गर्नु छ त्यसको, अब अब्जेक्टमा के के इन्फर्मेसन राख्ने, कुन कुन प्रोपर्टी राख्ने, त्यो चाहिँ हामी के गर्छौँ, इनपुट लिन्छौँ युजरबाट। त्यही अनुसार के गर्छौँ, यो कन्स्ट्रक्टरले बनाइदिन्छ। लाइक मानौ हामीले चाहिँ नेम, यो अब्जेक्ट क्रिएट गर्दाखेरि नेम हुनुपर्छ, नेम एट्रिब्युट चाहिन्छ भने यहाँबाट हामी के पास गर्नुपर्छ, नेमै पास गर्नुपर्ने हुन्छ र त्यो नेमलाई यहाँ एक्सेप्ट गर्नुपर्ने हुन्छ। हामीले यसरी नेम एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब यो अब्जेक्टमा चाहिँ हामी के गर्न चाहनुहुन्छ, एज राख्न सक्नुहुन्छ भने एज राख्न सक्नुहुन्छ यसरी होइन, एड्रेस राख्न चाहनुहुन्छ भने एड्रेस यसरी इन्फर्मेसन राख्न सकिन्छ। इमेल राख्न चाहनुहुन्छ भने इमेल यसरी राख्न सक्नुहुन्छ है। सो यसरी के गर्छ हामीले चाहिँ कन्स्ट्रक्टरमा जुन जुन भ्यालुजहरू युज गरेर चाहिँ कीहरू जेनेरेट गर्नु छ या प्रोपर्टीहरू जेनेरेट गर्नु छ, पहिला त्यो चाहिँ एक्सेप्ट गर्छौँ। यहाँ चाहिँ हाम्रो अहिले के भन्नु छ भन्दाखेरि एउटा पर्सन भन्ने क्लासको अब्जेक्ट बनाउनु छ, जसमा चाहिँ के के भ्यालु हुनु पऱ्यो भन्दाखेरि name, age, address, email, phone number जे जे चाहिन्छ सबै हामीले यहाँ पास गरिदिन्छौँ है। अब यति पास गरेर हुँदैन, कन्स्ट्रक्टरले त के गर्यो, यो भ्यालुहरू लिन्छ। अब हामीले चाहिँ यहाँबाट पठाउनु पर्ने हुन्छ। यहाँ अब रामको लागि अब्जेक्ट क्रिएट गरेर राख्नु भएको छ भने राम यसरी पठाउनु पऱ्यो, त्यसको एज पठाउनु पऱ्यो, त्यसको एड्रेस पठाउनु पऱ्यो, त्यसको इमेल पठाउनु पऱ्यो। यसलाई हटाइदिन्छु, P2 पहिला वान एउटा भयो, वान बाई वान हेरौँ। सो यति पठाइसक्यो हामीले। यति पठाएर नि हुँदैन है, यसको काम सकिसक्यो, यसलाई हटाइदिउँ। यति पठाएर हुँदैन। अब की क्रिएट त गर्नु पर्यो। अहिलेसम्म हामी भ्यालु पठाइसक्यो तर की क्रिएट भएको छैन है। के भएको छैन? की क्रिएट भएको छैन। भ्यालु त गइसक्यो, की छैन। कीको लागि यहाँ चाहिँ के गर्नुपर्छ, कन्स्ट्रक्टरमा पहिला दिस भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। दिस अनि त्यसपछि कीको नाम दिने, के के दिने कीहरू एट्रिब्युटहरू त्यो सबै हामी दिस पछि लेख्छौँ। कन्स्ट्रक्टरभित्र के गर्नु पर्यो, दिस लेख्नु पर्यो, त्यसपछि कीको नाम दिनु पर्यो। नेम चाहियो भनेपछि नेम लेख्नु पर्यो, इक्वल टु अब त्यसमा त्यो एट्रिब्युटमा कुन भ्यालु दिने, कुन डाटा राख्ने हो त्यो चाहिँ यहाँ पास गर्छौँ डाटा। अब यो नेम लिइरहेछ हामी, यहाँ राम भनेको यहाँ गइरहेछ, त्यही हामी चाहन्छौँ यो एट्रिब्युटमा के बसोस्, यो कीमा के बसोस्, यो नेम बसोस् भने यसरी नेम पास गरिदिन्छु। यसरी नेम भयो होइन, कमा यहाँ यसरी। अब अर्को चाहिँ हामीले कि एज चाहियो भनेपछि के गर्नु पर्यो, this dot as गर्न सक्नुहुन्छ। भ्यालु कुन राख्ने, एज भन्ने राख्ने। एउटा कुरा अझै बुझ्ने, यो र यो सेम होइन, हामीले जे नि राख्न मिल्छ यसमा। कीमा मैले यहाँ युजर के गर्न सक्छौँ, युजर नेम नि गर्न सक्छौँ, केही फरक पर्दैन। यो सेम होइन, जे नि हुन पाइयो यसमा। यसरी राख्न मिल्यो, यसरी नेम नै राख्न मिल्यो, जुनसुकै राख्ने केही फरक पर्दैन है। यता साइडको राइट साइडको जति छ सबै भ्यालुहरू हुन्छ, यता साइडको के हुन्छ, की हुन्छ। अनि यो की भनेको कन्स्ट्रक्टर या क्लासले दिने काम गर्छ है। यसरी बुझ्ने। अब जे नि राख्न सक्छ कीको नाम, भ्यालु यो यिनीहरू त के हुन्छ, भ्यालु एक्सेप्ट गर्ने भेरिएबल मात्रै हो यो माथि दिएको। ल एउटा की के गर्यौँ हामीले चाहिँ एज राख्यौँ। अर्को मैले के राखिदिन्छु, this dot address राखिदिन्छु। अब यहाँ के दिन्छु म, एड्रेस राखिदिन्छु। त्यसपछि इमेल चाहियो, इमेल भन्ने के चाहियो भने this dot email राख्छु, यसरी इमेल राखिदिएँ। ल अब यो के भयो, यो सबै हाम्रो के छ, की छ। अब्जेक्टको लागि हुने भनेको जति कीहरू छ नि यो यता साइडको भयो। अनि यो जुन सबै डाटा पठाएको छ त्यो सबै डाटाहरू यता यता बस्ने भयो है। यो भ्यालु भयो, यो की भयो। अब हाम्रो अब्जेक्ट क्रिएट गर्दाखेरि P1 कसरी बन्छ, कसरी मेमोरीमा बसेको हुन्छ भन्दाखेरि P1 equal to यसरी यो अब्जेक्ट भयो। अनि अब्जेक्टमा के आउँछ, पहिला युजर नेम आउँछ। यहाँको कुरा गरेर चाहिँ यहाँ दिइरहेको छ, यहाँ हामी जब यो कन्सोल गर्छौँ नि यस्तो डाटा दिन्छ, पहिला यो की आउँछ युजर नेम, त्यसपछि हामीले भ्यालु कुन पास गरेको छ, राम पास गर्नु, राम आउने भयो यसरी होइन। त्यस्तै अब के के छ त्यही अनुसार के हुन्छ, यहाँ की र भ्यालुहरू बसेको हुन्छ, यसरी बुझ्नु पर्यो। ल यसमा मैले गरिनँ अघि, यति गर्छौँ। अब यसलाई गएर कन्सोल गर्नु भने हेर्नु है के के आएको छ है, सेम आयो। पर्सन क्लासको, यो भनेको पर्सनको अब्जेक्टको भनेर भनेको छ है। पर्सन क्लासको के भयो, युजर नेम भन्ने राम गयो, एज 20, एड्रेस यो, इमेल हो। सो यसरी हामी के गर्यो, अब्जेक्ट बनाइसक्यौँ। हेर्नु त अब्जेक्ट बनिसक्यो। अब यो एउटा के भन्यो, टेम्प्लेट बनिसक्यो क्या, एउटा टेम्प्लेट बनिसक्यो। अब यो टेम्प्लेट युज गरेर जतिवटा नि के गर्न सक्छ, अब हामीले अब्जेक्ट क्रिएट गर्न सक्छौँ। अहिले एउटा क्रिएट गरेको छ, अब यहाँ गएर अर्को नि क्रिएट गर्न सक्छौँ। रामको लागि यो क्रिएट गऱ्यौँ, अब पर्सन टू अर्को हुनसक्छ, पर्सन टू जे नाम दिनु छ त्यही नाम दिन सक्छु। ल कि XYZ राखिदिन्छु। ल त्यसको एज 25 राखिदिन्छु, त्यसको भक्तपुर राखिदिन्छु होइन, त्यसको एक्स राखिदिन्छु। यो भने के भयो, अर्को अब्जेक्ट हो। कति सजिलो भयो क्या। अघि हामी यो काम गर्नको लागि के गर्थ्यौँ, P2 लेखेर के गर्नु पर्थ्यो, कर्ली ब्राकेट दिएर त्यसमा यो नेम, यो नेम, एज, एड्रेस सबै लेख्नु पर्थ्यो। तर यसमा के गरेछ हामीले भ्यालु मात्र लेखिरहेछौँ क्या। सो हामी रिपिट के भइरहेछ, यहाँ कुनै केही रिपिट भएको छ, केही छैन रिपिट भएको है। हाम्रो की भन्ने यो छ नि, यो रिपिट गरेर लेख्नु पर्ने थियो अघि चाहिँ नर्मली क्लास नबनाउँदाखेरि, तर अहिले चाहिँ के गर्नु परेको छ, भ्यालु मात्र दिनु परेको छ। यही कीलाई चाहिँ के गरेको छ, मल्टिपल टाइम हामी युज गरेका छौँ। हेर त हरेक अब्जेक्टको लागि सेम की युज गरिदिरहेको छौँ। अब P2 भन्ने नि आएको छ, P2 नि के भयो, यसरी आयो। यसरी के गर्यो हामीले कोडको रिजिबिलिटी बढाइदियो। हेर्नु त अर्को अब्जेक्ट भनिसक्यो यसमा XYZ। So यो के भयो, हाम्रो अर्को अब्जेक्ट क्रिएट गर्न दियो। जतिवटा नि के गर्न सक्छ, अब यसबाट अब्जेक्ट क्रिएट गर्न सक्छौँ। अनि सबैमा की के हुन्छ, सेमै हुन्छ है, सबमा की सेम भयो। अहिले चाहिँ यसरी युज गर्दाखेरि अनि सबको भ्यालुहरू चाहिँ फरक फरक हुने भयो। अब यो की आएको छ, हामीले त की राखिसक्यौँ। अब यिनीहरू डाटाहरूले नै एक्सेस गर्न जानुपर्छ होइन। डाटा एक्सेस गर्नु छ भने या नेम एक्सेस गर्नु छ भने यो युजर नेम है, किनकि उता युजर नेम दिएको छ, त्यही भएर user name P1 dot user name गऱ्यो भने राम आयो। हेर्नु त अब यस्तै युजर नेम डट, अब P1 को के P1 को एज एक्सेस गर्नु छ भने एज एक्सेस गर्न सक्यो, एड्रेस एक्सेस गर्नु छ भने एड्रेस यसरी एक्सेस गर्न सक्यो, इमेल एक्सेस गर्नु छ भने इमेल यसरी एक्सेस गर्न सक्यो। होइन त सबै एक्सेस गर्यो हामीले। सो यसरी हामीले के गर्न सक्छौँ, ओब्जेक्टलाई एक्सेस ओब्जेक्टको सबै कीलाई एक्सेस गर्न सक्छौँ। यहाँ चेन्ज गर्नु पऱ्यो भने के गर्ने, चेन्ज गर्नु पऱ्यो भने लाइक एजलाई चेन्ज गर्नु छ भने के गर्न सकिन्छ, P1 dot हामीले उता कसरी चेन्ज गर्थ्यौँ त्यसरी चेन्ज गर्दैन, इक्वल टु कति राख्ने अब ल 100 राख्नु छ भने यो 100 भइदिन्छ। अब console dot log P1 गरौँ त, हेर्नु त कहाँ गयो, ए 100 आयो, 100 आएको छ। यो पहिले एक्सेस गरेको छ है, त्यही भएर माथि आएको छ। अब यो एजलाई चाहिँ एजले तल एक्सेस गर्नु, अपडेट गरिसकेपछि एक्सेस गर्नु, के आउँदो रहेछ हेर्नु, 100 आउँछ है। कहाँ गयो, ए 100 आयो, यहाँनिर 100 आयो, यहाँनिर आयो है। यसरी हामी के गर्न सक्छौँ, अपडेट नि गर्न सक्छौँ। जुन भ्यालु राखेको छ त्यसलाई चाहिँ अपडेट गर्न सक्यो। अपडेट गर्नको लागि P1 dot यसरी गर्नु पऱ्यो, अनि यसरी एक्सेस गर्नलाई यो गर्नु पऱ्यो। सो यो अब्जेक्ट गर्ने तरिका भयो। यो बुझेको छ, यो यति बुझेको छ?
बुझेको छ।
ल यो बुझेको छ भने सेल्फ भन्नेले के काम गर्छ पाइथनमा? सेल्फ भने के हो? सेल्फ भने के हो भन्नु त पाइथनमा? पाइथन त पढायो हो, त्यहाँ सेल्फ युज गरेको होला होइन, छ किन युज गरेको सेल्फ भन्ने? जीवनजी सेल्फ युज गरेको छौ त?
एउटा पोइन्टर पोइन्टर जस्तो।
छ सर, त्यही सेल्फ डट एज यस्तै युज हुन्छ, this dot as भने जस्तो त्यहाँ चाहिँ।
सेल्फ कि किन युज गर्थ्यौ त? सेल्फ चबिलालले भन्दै थियो किन युज गर्छ? पोइन्टर भने के हो?
त्यो रेफरेन्सको लागि।
रेफरेन्सको लागि हो। यहाँ यो त्यसो भए यो दिस के होला? दिस भन्ने कसैले सोध्यो दिस भन्ने किवर्ड भने के हो जाभास्क्रिप्टमा भन्ने भने के भन्नुहुन्छ? सेल्फ भन्ने थाहा छ भने यो दिस भन्ने किवर्ड नै भन्न सकिन्छ, दुइटै एउटै कुरा हो। उता सेल्फ लेखिन्छ, यहाँ चाहिँ दिस लेखिन्छ। के भन्ने होला यसको मिनिङ? जबिलाल के होला दिस भनेको त्यसो भए भनौँ त? What is this keyword?
त्यो रेफरेन्सको लागि, एट्रिब्युट्सको लागि।
कस्तो रेफरेन्स? के हो रेफरेन्स?
जस्तो नेम भन्नेलाई
हजुर
यो एक्सेस गर्ने this dot अनि फेरि
नेम भन्नेलाई हो। पाइथनमा उस पढेन मजाले क्या हो? ओपी पढेन, ऊ ओपी पढेन, ओपी पढाउनु भएको थियो कि?
पढेको।
ओपी पढ खोइ त जे पाइ त्यही भनिरहेको छ त।
पढेको।
यो दिस भन्ने या सेल्फ भन्ने के हुन्छ, करेन्ट अब्जेक्टलाई चिन्नको लागि युज गरिन्छ। रेफरेन्स त त्यो भइहाल्यो है। करेन्ट अब्जेक्टलाई चिन्नु छ भने त्यति बेला चाहिँ के गरिन्छ, दिस भन्ने युज गरिन्छ। अब इक्जाम्पल दिन्छु, लाइक मलाई चाहिँ म यसलाई एक्सेस गर्छु, एउटा फङ्सन बनाउँछु। अब आउँछ यहाँ चाहिँ प्रिन्ट इन्फो, यसरी फङ्सन बनाउँछ है। यहाँ चाहिँ फङ्सन भन्ने किवर्ड लेख्दैन, डाइरेक्ट यसरी लेख्छौँ हामीले। प्रिन्ट जुन फङ्सनको नाम दिनुहुन्छ त फङ्सन ओपन यो यसरी, अनि त्यसपछि यहाँ गएर कन्सोल। अब मलाई चाहिँ एक्सेस गर्नु छ नि यो होइन, एक्सेस गर्नु छ भने हामी के दिन्छौँ भन्दाखेरि नेम एक्सेस गर्नु छ भने यहाँ this dot name यसरी पास गरिदिन्छौँ र यो फङ्सनलाई कल गऱ्यो भने अब बुझिन्छ, यसले सबलाई हटाइदिन्छु म। यो फङ्सनलाई कल गर्नु छ भने कसरी कल गर्ने? यो फङ्सन कहाँ बस्छ थाहा छ? यो फङ्सन गएर अब्जेक्टमा अट्याच भइदिन्छ। जुन अब्जेक्ट बस्छ नि, यो के हुन्छ, हरेक अब्जेक्टमा हरेक अब्जेक्ट क्रिएट हुँदाखेरि त्यो फङ्सन चाहिँ डाइरेक्ट अट्याच भइदिएको हुन्छ। यहाँ P1लाई चाहिँ पहिला कन्सोल गरौँ ल, पहिला त्यो यो बुझ्नु पऱ्यो। console.log P1लाई गऱ्यो भने यहाँ अब्जेक्ट दिन्छ, अब्जेक्टमा फङ्सन भन्ने आउँछ। यहाँ देखाएन, तर यो के हुन्छ, प्रिन्ट भन्ने अट्याच भइसकेको हुन्छ है। प्रिन्ट भन्ने जुन छ नि यो फङ्सन, त्यो फङ्सन भन्ने अट्याच भइसकेको हुन्छ त्यो अब्जेक्टसँग, P1सँग यो भइसक्यो। अब यो P1लाई कल गर्नु छ भने यहाँ चाहिँ P1लाई कल गरेर नेमलाई प्रिन्ट गर्नु छ भने हामीले चाहिँ डाइरेक्ट यसरी के गर्न सक्छौँ भन्दाखेरि P1 dot तपाईँले यहाँ चाहिँ प्रिन्ट इन्फो है आफै आइरहेको छ, यसरी इन्फो गरिदियो भने के गरिदिन्छ। अब कसको नाम आउँछ भन्दाखेरि किन एक्सेस गरेँ यसले, ओह युजर नेम छ नि त त्यहाँ, तरिका युजर नेम ल राम आयो। जब म यो P2 call गर्छु अनि सेम फङ्सनलाई कल गर्छु भने यसले के प्रिन्ट गर्छ होला, के प्रिन्ट गर्छ यसले भन्नु त कसैले? P1 use गरेर चाहिँ मैले प्रिन्ट इन्फोलाई कल गरेपछि के प्रिन्ट गर्छ? राम प्रिन्ट गर्छ, भर्खर हेऱ्यौँ नि होइन।
नेम राम।
यसले के प्रिन्ट गर्छ?
XYZ।
XYZ, XYZ आयो है। कसरी XYZ यो प्रिन्ट गरिदियो कि? यसले चाहिँ राम प्रिन्ट गर्यो, यसले चाहिँ गएर XYZलाई प्रिन्ट गरिदियो, कसरी चिन्ने होला क्या होइन? यही कुरा आउँछ, मेन कुरा यहाँबाट आउँछ क्या। जब हामीले यसरी कल गर्छौँ p1 dot print info गऱ्यो भने यो कुन अब्जेक्ट हो? P1 हो होइन। P1 भन्ने अब्जेक्ट कहाँ पास हुन्छ? यसरी जान्छ क्या। यो फङ्सनले कल गर्यो भने P1 भन्ने दिसमा जान्छ यहाँ, यसरी बुझ्ने। दिसको ठाउँमा के हुन्छ? P1 current अब्जेक्टलाई चिन्छ क्या। अहिले म कुन कुन अब्जेक्ट युज गरेर कल गरेको छ प्रिन्ट इन्फो भनेर, यो P1 use गरेर चाहिँ कल गरेको छ भने चाहिँ दिसमा के हुन्छ? P1 जान्छ। अनि P1 को के छ नेम? हाम्रो त यहाँ त स्टोर भएको हुन्छ, P1 भन्ने त अब्जेक्ट हो। हाम्रो डाटाबेसमा के हुन्छ या मेमोरीमा के हुन्छ स्टोर भएको? P1, अनि त्यसभित्र के हुन्छ? युजर नेम होइन, युजर नेममा त डाटा राखेको हुन्छ नि त। त्यही भएर के गर्यो? P1 को नेम चाहिँ एक्सेस गरेर ल्याइदियो। त्यही भएर यहाँ के आयो? राम भन्ने आयो। जब म P2को लागि कल गरेँ भने दिसमा के जान्छ? P2 जान्छ। अनि पो त बुझ्छ त यो युजर नेम कसको गेट गर्ने। युजर नेम त टन्नै अब्जेक्टको हुन्छ, यहाँ त धेरै अब्जेक्ट हुन्छ नि त मेमोरीमा होइन। अब कसको युजर नेम गेट गर्ने भन्दाखेरि हामीले जुन अब्जेक्ट युज गरेर कल गरेको छौँ यो फङ्सनलाई, त्यही अब्जेक्टको के गर्छ हामीले चाहिँ गेट गरेर ल्याउँछ। कसरी भन्दाखेरि जुन कल गरेको छ त्यही गएर दिसमा बसिदिन्छ। दिस भनेको करेन्ट अब्जेक्ट, जुन अब्जेक्ट युज गरेर हामीले कल गरेका छौँ त्यही अब्जेक्टको युजर नेम या अरू कुनै इन्फर्मेसन गेट गर्नु छ भने त्यो इन्फर्मेसन के गर्छ? फेच गरेर गेट गरेर ल्याउँछ। प्रिन्ट गर्नु छ भने प्रिन्ट गर्छ, अरू के गर्नु छ त्यो अनुसार हामीले क्यालकुलेसन गरेको हुन्छ है। सो यसको मेन काम के रहेछ दिस भन्ने किवर्डको? करेन्ट अब्जेक्टलाई चिन्नु। चिन्नको लागि यो कुन अब्जेक्टले कल गरिरहेछ मलाई भन्ने करेन्ट अब्जेक्टलाई चिन्नका लागि युज गरेको छ। अब मानौँ न यो दिसबाट किन लेखेको छ थाहा छ? यो P1 दियो भने नि P1, यो जुन P1 छ नि यसमा गएर बस्छ दिसमा P1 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 dot user name, user नेममा के राख्ने? यो जुन डाटा दिएको छ त्यो राख्ने। P1 dot age, P1मा के राख्नु? एउटा कि एज राख्नु, त्यसको डाटा चाहिँ हामीले यसले पठाएको त्यो राख्नु भने हो क्या। यसले नि के गर्छ? करेन्ट अब्जेक्टलाई चिनिरहेछ। यसले नि के गरेछ? करेन्ट अब्जेक्टलाई चिनिरहेछ। चिन्नुको मतलब रेफरेन्स गर्नु के, चिन्नु या रेफरेन्स गर्नु भनेको एउटै कुरा हो। अब भन्छ नि इन्डिकेट गर्नु, रेफरेन्स गर्नु भनेको बुझ्नुभयो? अब भन्न सकिन्छ करेन्ट अब्जेक्टलाई रेफरेन्स गर्नु या चाहिँ के गर्नु, करेन्ट अब्जेक्टलाई this भनेको करेन्ट अब्जेक्टलाई रेफर गर्नु भने भन्छ क्या। रेफर गर्नु भनेको रेफरेन्स गर्नु, करेन्ट अब्जेक्टलाई रेफरेन्स भन्दै हुन्छ नि, कसलाई भन्दाखेरि करेन्ट अब्जेक्टलाई। यो P1 छ भने P1 जान्छ, P2 छ भने P2 जान्छ। सो यसरी यसले चाहिँ काम गरेको हुन्छ। दिस भन्ने किवर्डले करेन्ट अब्जेक्टलाई चिन्नका लागि युज गरेको हुन्छ भनेर बुझ्नु पर्यो फर्स्ट यति कुरा। ठिक छ, अब भन्न सकिन्छ? सकिन्छ है कि के हो? सकिँदैन?
सकिन्छ सर।
सकिन्छ है, ल सकिन्छ भने गुड। यसरी गर्न सकिन्छ होला त? यसरी गर्न सकिन्छ होला भन्नु त?
यिनीहरू पढाएको छ कि छैन उता? यसरी सकिन्छ कि नै भन्नु त? यो नि क्वेसन आउन सक्छ नि त। हामीले चाहिँ यो युजर नेम युजर यो एट्रिब्युटहरू मात्र राखेर क्रिएट गरेका छौँ, फङ्सन राख्न सक्छौँ कि नै ओब्जेक्टमा, होइन? त्यो नि कुरा आउँछ। भन्नु त यसरी सकिन्छ होला कि नै? ल तपाईँहरू त चुप लाग्नुभयो त, सकिहाल्छ नि, किन नसक्नु? हेर्नु त, सकिँदैन त। यो भनेको एट्रिब्युट भयो, यो भनेको के भयो? यसको बिहेभियर भयो। मैले के भनेको थिएँ, एट्रिब्युट र बिहेभियर दुईवटा मिलेर अब्जेक्ट भनेको हुन्छ। कन्स्ट्रक्टरको काम भनेको अब्जेक्ट क्रिएट गर्न हेल्प गर्नु हो। यो सबै के भयो? एट्रिब्युटहरू भयो। यो भनेको एउटा के गर्यो, इट भनेको नि एउटा एट्रिब्युट हो र यसमा के गरिदिएको छ हामीले? फङ्सन स्टोर गरिदिएको छ, त्यति त हो। यसरी राख्न मिलिहाल्छ नि, होइन? यो चाहिँ के हुन्छ, जति बेला हामी अब्जेक्ट क्रिएट गर्छौँ त्यसमा त्यो अब्जेक्टमा एट्याच भइदिन्छ। अनि यो त अट्याच हुन्छ है। यो कन्स्ट्रक्टरभन्दा बाहिर जुन दिएको छ नि, यो जसरी नै भए एट्याच भएकै हुन्छ। दिस लेख्नु नलेख्नु केही मतलब हुँदैन। तर यसलाई एक्सेस गर्नु छ भने प्रिन्ट भन्ने मेथड युज गर्नु पऱ्यो, यसलाई एक्सेस गर्नु छ भने इट भन्ने मेथड युज गर्नु पऱ्यो। दुईवटै तरिकाबाट हामी के गर्न सक्छौँ, बिहेभियरलाई चाहिँ राख्न सक्छौँ है। बिहेभियर अट्याच गर्न सक्छौँ कुनमा, अब्जेक्टमा चाहिँ। अब यसलाई कल गर्नु छ भने this dot it गर्ने पऱ्यो। बुझ्नुभयो? यसरी हामी के गर्छौँ, अब्जेक्ट क्रिएट गर्छौँ है। अब्जेक्ट क्रिएट गर्ने कुरा यति नै हुन्छ, यसमा चर्चा गर्नुपर्ने है। यति कुरा बुझ्नुपर्छ। नर्मली चाहिँ हामीले ओओपीको अहिले के गरेका छौँ, नर्मली अब्जेक्ट कसरी क्रिएट गर्ने भन्ने कुरा हेरेका छौँ है। अब म उप्सको त सबै कन्सेप्टमा जाँदैन, किनकि चाहिँदैन नि, चाहिँदैन होइन। उप्सको चारवटा पिलरहरू हुन्छ, के के हुन्छ, इनहेरिटेन्स, पोलिमर्फिजम, इन्क्याप्सुलेसन र अब्स्ट्राक्सन भन्ने हुन्छ होइन। यी चारवटा पिलर हुन्छ, तर चारवटा पिलरमध्ये सबै चाहिँदैन यसमा। यसमा चाहिने भने कुनै छैन, तपाईँले कुनै युज गर्नुहुन्न। रियाक्टमा त कुनै युज गरिँदैन। पहिला चाहिँ रियाक्टमा चाहिँ क्लास बेस कम्पोनेन्ट थियो, पहिला युज गरिन्थ्यो, र अहिले चाहिँ सबै फङ्सनल बेस कम्पोनेन्ट भएको कारणले चाहिँ फङ्सनहरू बढी युज गरिन्छ, क्लास युज गरिँदैन है। यो क्लास युज गरिँदैन, तैपनि जान्नको लागि थाहा भइराखोस् भनेर म पढाइदिइरहेको छु, नत्र यो नपढाइकन तपाईँले रियाक्ट पढ्न सक्नुहुन्छ है, कुनै इस्यु हुँदैन। नबुझे नि मजाले रियाक्ट पढ्न सकिन्छ। सो म एउटा यो पढाउँछु, त्यसपछि इनहेरिटेन्स पढाउँछु, बाँकी चाहिँ आफै एक्सप्लोर गर्नुलाई त नलेजको लागि राम्रो हुन्छ, पछिको लागि।
सर, हाम्रो यो इन्टरभ्यूहरूमा यो क्लासको बारेमा सोध्छ कि सोध्दैन यो जाभास्क्रिप्टको?
खासै सोध्दैन यिनीहरूको बारेमा, क्लासको बारेमा सोध्दैन, क्लास त्यति इम्पोर्टेन्ट राख्दैन। सोध्यो भने एउटा दुइटा क्वेसनहरू बढीमा सोध्न सक्छ, थ्योरिटिकल कन्सेप्ट हुन्छ सोध्न सक्छ। क्लास भने के हो, अब्जेक्ट भने के हो, इनहेरिटेन्स भने के हो, अब्स्ट्राक्सन भने के हो, यस्तो इन्ट्रो सोध्न सक्छ कि भन्न जानु पऱ्यो क्या। त्यो भन्न जाने पनि राम्रो, त्यसलाई चाहिँ तर युज चाहिँ हुँदैन है यिनीहरू। फ्रन्ट एन्डमा चाहिँ यो क्लास अब्जेक्टबाट जाँदैन, तर नर्मल चाहिँ नर्मली बुझ्न खोज्छ कि यो क्लास भन्ने अब्जेक्ट उप्सहरू इम्पोर्टेन्ट टपिक्सहरू हुन्छ यिनीहरू, यही अब्जेक्ट बनाउनको लागि। त्यो कहिलेकाहीँ यसो सोध्दिन, सोध्न त सोध्छ इम्पोर्टेन्ट टपिकहरू भएको कारणले चाहिँ थ्योरिटिकल कन्सेप्ट बढी सोध्छ कि प्र्याक्टिकली सोध्दैन। कतै कसैले कोडै गर्न भन्छ क्या।
अनि सर, यो जाभा स्क्रिप्टको ब्याकएन्डको कन्सेप्टहरूमा चाहिन्छ कि चाहिँदैन?
हजुर, ब्याकएन्डमा
जाभा स्क्रिप्ट युज गरेर
ब्याकएन्ड के
ब्याकएन्डहरूमा यो क्लासको कन्सेप्टहरू।
ब्याकएन्डमा चाहिँ नोड जेएसमा युज हुन्छ, युज गरिन्छ हामीले रिस्पोन्स पठाउने बेलामा है। तर ब्याकएन्ड युज गर्ने होइन, तपाईँले चाहिँ फ्रन्ट एन्डमा जाने हो क्या। ब्याकएन्ड त अलरेडी पढिसकेको छ नि त ज्याङ्गो, सो यसलाई चाहिँ ब्याकएन्डमा युज गर्ने होइन होला। अब यो त फ्रन्ट एन्डमा युज गर्ने होला नि त, तपाईँहरू त ज्याङ्गो त अलरेडी ब्याकएन्ड पढिसकेको छ, यो नोड जेएस फेरि किन पढ्नु पऱ्यो त्यसो भए। नोड जेएस पनि युज गरिन्छ क्या। नोड जेएसमा क्लास युज नगर्दा नि हुन्छ क्या त्यहाँ, तर क्लास चाहिँ पर्टिकुलर एउटा दुईवटा ठाउँमा चाहिँ युज गरिन्छ। एउटा हुन्छ इरोर ह्यान्डलिङको लागि, एउटा हुन्छ रिस्पोन्स पठाउनको लागि, दुईवटा ठाउँमा मात्रै युज गरिन्छ त्यहाँ क्लास, अरू ठाउँमा युज गरिँदैन। अनि युज भने नि कति गरिन्छ भन्दाखेरि यति युज मात्रै गरिन्छ क्लास, अर्कोमा एक्सटेन्ड यो इनहेरिटेन्स पढाउँछ त्यति मात्रै युज हुन्छ, त्योभन्दा बढी त्यहाँ नि केही युज हुँदैन है। सो अब इनहेरिटेन्सको हेरौँ, त्यति युज हुँदैन त्यहाँ क्लास भन्ने यिनीहरू कन्सेप्टहरू यो मोडर्न स्ट्याकमा त्यति फेमस छैन खासै, यो युजफुल छैन त्यहाँ, तर अलिअलि चाहिने चाहिँ हुन्छ है, कोडलाई रिजिबिलिटीले बढाउनलाई चाहिन्छ। तर एङ्गुलरतिर जानुभयो भने, अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजतिर जायो भने यसमै फ्रन्ट एन्डमा त्यहाँ चाहिँ क्लास बेस हुन्छ नि, जहाँ क्लास बेस हुन्छ त्यहाँ चाहिँ बढी युज भएको हुन्छ।
ल अब इनहेरिटेन्समा, इनहेरिटेन्स भनेको के हो भन्दाखेरि पहिला तपाईँहरू इनहेरिटेन्स भनेको के हो तपाईँहरूले भनौँ, पहिला त पढिसकेको मान्छेलाई यसो सोधिहालौँ न त, यो त रिभिजन भइरह होला, यो सबै पढेको यो, त्यही भएर।
इनहेरिटेन्स भनेको प्यारेन्ट्सको क्यारेक्टरिस्टिक चाहिँ यो चाइल्डले एक्सेस गर्छ प्यारेन्टबाट।
इनहेरिटेन्स हो जबिलाल, त्यही हो कि के हो?
हजुर सर, त्यहाँ अर्को क्लासबाट एक्सेस गर्न मिल्छ, तान्न मिल्छ
प्यारेन्टको
प्यारेन्ट क्लासबाट चाइल्ड क्लासले चाहिँ
इनहेरिटेन्स।
एक
प्यारेन्टको प्रोपर्टी तान्छ।
त्यही हो। प्यारेन्टको के गर्नु, प्रोपर्टी र एट्रिब्युटहरू होइन, प्रोपर्टी भनेको एउटा त्यही हो, प्रोपर्टी या बिहेभियरलाई चाहिँ यहाँ युज गरेर चाहिँ अर्को भनौँ न युज गर्नको लागि या इनहेरिट गर्नको लागि, कपी गर्नको लागि इनहेरिटेन्सको कन्सेप्ट आउँछ है। प्यारेन्टमा जे जे एट्रिब्युटहरू छ नि, बिहेभियरहरू छ, त्यो सबैलाई एक्सेस गर्नु छ चाइल्डमा, त्यति बेला युज गरिन्छ है। अब यसले के दिन्छ भन्दाखेरि इनहेरिटेन्सको कन्सेप्टले के दिन्छ, हाम्रो चाहिँ अब्जेक्ट बनाउनुमा चाहिँ हेट्रोजेनियस हेल्प गर्छ। हेट्रोजेनियस भनेको तपाईँको फङ्सनालिटी बढिदिन्छ क्या। लाइक एउटा अब्जेक्ट बनाउनु भएको छ भने त्यसमा केही फिचर हुनसक्छ, अर्को अब्जेक्टमा केही अर्को फिचर हुनसक्छ होइन। इनहेरिटेन्स युज गर्नु भने त्यति हेल्प गर्छ क्या। यस्तो भनौँ न, रियल लाइफको इक्जाम्पल लिँदाखेरि इनहेरिटेन्स भने कहाँ आइदिन्छ भन्दाखेरि कार या बाइकको कम्पनीहरू हुन्छ, लाइक होन्डा या यामाहा कम्पनी लाइक एउटा छ भने त्यसले के गरेको हुन्छ, एउटा बाइक बनाउँछ, एउटा मात्रै बाइक बनाउँछ त उसले बनाउँदैन, त्यसको मल्टिपल मोडल्सहरू हुन्छ। हेर्नुभएको छ? अब 21 मोडल हुन्छ, 25 मोडल हुन्छ, अहिले कुन चलिरहेछ, हरेक इयर मोडलकै मोडलहरू निकालिरहेको छ तिनीहरू, मोबाइलको होस् आइफोनको नि त्यस्तै त हुन्छ, हरेक इयर के हुन्छ नयाँ नयाँ मोडल निकालिरहेको हुन्छ। त्यस्तै बाइकमा नि के हुन्छ मोडलहरू निकालिरहेछ होइन, 2018 19 यस्तो बाइकमा मोडल हुन्छ, मोबाइलको नि के हुन्छ मल्टिपल मोडलहरू हुन्छ। तर त्यसको के हुन्छ भन्दाखेरि कोर फङ्सनालिटी हेर्नुभयो भने सबैमा कमन हुन्छ कि होइन। लाइक के के फङ्सनालिटी कमन भइदिन्छ भन्दाखेरि मोबाइलमा हेर्नुभयो भने के हुन्छ, क्यामेरा कमन भइदिन्छ हरेक मोबाइलमा, जति पनि आइफोनको आएको हुन्छ नि अहिले, पहिलाको कुरा गरेर होइन, अहिले है, अहिले जति पनि आउँछ नि मोबाइलहरू के हुन्छ सबमा क्यामेरा सेम हुन्छ, त्यसमा म्युजिक सिस्टम हुन्छ, फोन गर्न एलाउ हुन्छ, त्यसमा फोन गर्न सक्छौँ हामीले फोन चाहिँ, क्यालकुलेटर भन्ने सिस्टमहरू हुन्छ होइन। यी केही फिचरहरू के हुन्छ हरेक फोनमा मोडल फरक भए नि के हुन्छ कमन हुन्छ क्या, कमन बसिरहेको हुन्छ। तर मोडल वाइज चाहिँ कहिलेकाहीँ डिफ्रेन्स भइदिन्छ, कुनैमा दुईवटा क्यामेरा हुनसक्छ, क्यामेरा त हुन्छ हेर्नुहुन्छ आइफोनमा हरेक मोबाइल हरेक उसमा के हुन्छ हरेक मोडलमा क्यामेरा हुन्छ, तर कुनैमा दुईवटा क्यामेरा भएको, कुनैमा एउटा क्यामेरा भएको, कुनैमा तिनवटा भएको, यस्तो निकालेको छ नि त होइन। क्यामेरा त छ तर त्यसमा हरेक मोडलमा चाहिँ फरक फरक छ। भनेपछि त्यहाँ के बनाएको छ भन्दाखेरि एउटा प्यारेन्ट बनाइदिन्छ, एउटा प्यारेन्टले के भनिदिन्छ भन्दाखेरि स्ट्रक्चर डिफाइन गरिदिन्छ, यो यो हुनुपर्छ है। आइफोनको बनाइरहेछ भने त्यसमा क्यामेरा हुनु पर्यो होइन, म फोन बनाइरहेको छु भने क्यामेरा हुनु पर्यो, अनि त्यसपछि फिचरहरू फोन गर्ने एलाउ हुनु पर्यो, ल क्यालकुलेटर छ, क्यालकुलेटर चाहियो हामीलाई चाहिँ, अरू कुन क्यामेरा थियो, अरू के के छ नर्मली जुन चाहिँ हरेक मोडलमा कमन हुन्छ त्यो चाहिँ के गरिन्छ एउटा प्यारेन्टमा हुन्छ क्या, त्यसले चाहिँ एउटा इस्टाब्लिस गरेको छ, रुल इस्टाब्लिस गरिदिएको छ, यो चाहिँ हुनैपर्छ। अनि त्यसपछि फाल्टै फाल्टै मोडल बनाइन्छ, त्यही अनुसार के हुन्छ मोडल बनाइन्छ। अब त्यो मोडलमा बसेर कुनै मोबाइलमा चाहिँ कुनै मोडलमा के हुन्छ दुईवटा क्यामेरा, कुनैमा एउटा क्यामेरा होइन, कुनैमा म्युजिक साउन्ड यति लेभलसम्म गर्ने, कुनैमा यति लेभलसम्म गर्ने, कुनैमा क्यामेरा क्वालिटी यति गर्ने, कुनैमा क्यामेरा क्वालिटी कम हुन्छ, किन हरेक मोडल वाइज के हुन्छ फरक फरक हुन्छ नि, अनि त्यही अनुसार फरक फरक प्राइस नै भइदिन्छ। भनेपछि एउटै हुन्छ प्यारेन्ट, अनि त्यही प्यारेन्टबाट के हुन्छ मल्टिपल चाइल्डहरू बनाएको छ, मल्टिपल मोडलहरू बनाएको छ होइन, मल्टिपल मोडलहरू के गर्छ क्रिएट गर्छ, र त्यो मल्टिपल मोडलको के हुन्छ आफ्नै प्रोपर्टिज र आफ्नै बिहेभियर हुन्छ के भन्ने बुझ्नुभयो। हरेक मोबाइलको एउटा प्यारेन्ट छ, यस्तो हुनुपर्छ भनेर एउटा स्ट्रक्चर बनाइदिएको छ, अनि त्यही स्ट्रक्चरमा बसेर के गर्छ मल्टिपल चाइल्डहरू बनाएको छ, मल्टिपल मोडलहरू बनाएको छ क्या। यसमा इनहेरिटेन्सले पनि त्यही काम गर्छ, एउटा प्यारेन्ट क्लास दिएको हुन्छ र प्यारेन्ट क्लासको के गर्छौँ प्रोपर्टीहरू त युज गर्न सक्छौँ, त्यसको प्रोपर्टीहरू जति छ त्यो सबै हामीले एक्सेस गर्न सक्छौँ, तर एक्स्ट्रा चाहियो भने त्यसमा एक्स्ट्रा नै हामीले के गर्न सक्छौँ एड अन गर्न सक्छौँ के। सो यो त्यहाँ हेल्प गर्छ। हामीले चाहिँ अब्जेक्ट बनाउने नि यसको काम नि अब्जेक्टै बनाइदिने हो, यो क्लासमा आएको छ भने यो नि क्लास बनाउनेको लागि हेल्प गर्ने हो, तर क्लास बनाउँदा बनाउँदैखेरि के गर्न एलाउ गर्छ यसले चाहिँ हरेक अब्जेक्टलाई चाहिँ फरक फरक फिचरहरू फरक फरक प्रोपर्टिजहरू एड गर्ने के दिन्छ यसले चाहिँ हामीले एलाउ गरिदिएको हुन्छ है, यसले अप्सन दिएको हुन्छ इनहेरिटेन्सले। त्यो कसरी गर्छ अलिकति त्यसको नि हेरौँ। अब त नर्मली कन्सेप्ट भन्ने त्यति हो, कोड गर्ने भनेको अब त्यही एक्सेस गर्ने हो क्या। लाइक एनिमलको लिउँ न ल, एनिमल क्लास बनाउनु भएको छ भने फोनकोमा गयो भने एनिमल, हामी एनिमलबाट बुझिदिन्छौँ मजाले। एउटा एनिमल क्लास बनाइदियो। अब एनिमलमा के आउँछ, हामी सबै आउँछ, जति पनि एनिमलहरू छ त्यो सबै आउँछ होइन। अब यहाँ गएर म कन्स्ट्रक्टर बनाउँछु। यसले के गर्यो, एनिमलको लागि के गरिदिन्छ, हामीले चाहिँ कोड कम लेख्नु पऱ्यो कि एनिमलको अब्जेक्ट बनाइराख्नु भएको छ नि, जुन कमन छ नि एनिमल, लाइक एनिमलको अब्जेक्ट बनाउनु छ भने कमन जुन जुन छ फिचरहरू एनिमलको त्यो सबै के गर्न सक्छ हामीले चाहिँ यो प्यारेन्ट भन्ने छ त्यसलाई दिन सक्छौँ। लाइक नेम हुन्छ, नेम सबैको के हुन्छ, कलर हुन्छ, कलर हुन्छ, एज हुन्छ होइन। यो सबै के छ यसमा सबमा कमन हुन्छ। ह्यान्ड भन्छ, ह्यान्ड नहुनु नि सक्छ है, यहाँ फरक हुन्छ। लेग चाहिँ हरेक एनिमलमा हुन्छ होइन। सो यो मलाई के लाग्यो, यो सबै कमन छ है एनिमलमा, हरेक एनिमलमा हुने भनेको यति हुन्छ भनेर लाग्यो भने के गरिदिन्छ, म यसलाई प्यारेन्टमा गएर बनाइदिन्छु। अब यहाँ गएर यो प्यारेन्टमा this dot name गर्न सक्छौँ, इक्वल टु नेम गरिदिउँ। त्यस्तै यहाँ this dot colour गर्न छ भने कलर गरिदिन्छौँ, ल कलर राखिदिन्छौँ। This dot age equal to age गरिदिन्छौँ। This dot leg गर्नु छ भने लेग गर्छौँ, जति लेग दिन्छ त्यति लेग बस्यो। ल यो भयो कमन। अब म के गर्छु, यही अब्जेक्ट, यो त एउटा प्यारेन्ट भइसक्यो, अब यही प्यारेन्टभित्र बसेर अर्को अब्जेक्ट क्रिएट गर्नु छ भने यदि हामीले चाहिँ लाइक डगको लागि डग क्रिएट गर्नु छ भने के गर्थ्यौँ, ल लेट डग क्रिएट गर्नु छ भने हामी के गर्नु पर्थ्यो, न्यू डगको लागि हरेकको डगको लागि फेरि फाल्टै फाल्टै के गर्नु पर्थ्यो, दुईवटा डग, एउटा लाइक भनौँ न यसरी प्यारेन्ट बनाएको छैन भने यो प्यारेन्ट नबनाएको अवस्था कुरा गरिरहेको छ है। लाइक डगको लागि क्रिएट गर्नु पऱ्यो भने हामीले के गर्नु पर्थ्यो, त्यसमा डगको फेरि डगमा गएर नेम, एज, कलर यिनीहरू सबै के गर्नुपर्छ, मेन्सन गर्नु पर्थ्यो क्लासमा, डगको क्लासमा होइन। त्यस्तै मैले यो डगको लागि अब पर्सनको लागि बनाउनु पऱ्यो भने पर्सनमा नै के हुन्छ, पर्सनमा त यही कमन हुन्छ नि त होइन। जुन जुन कुरा डगमा कमन हुन्छ त्यही कुरा पर्सनमा नि त त्यही हुन्छ होइन। पर्सनको लागि पनि त्यही भयो, डगको लागि पनि त्यही भयो होइन, काउको लागि त्यही हुन्छ होइन, अरू के हुन्छ बफेलोको लागि पनि त्यही हुनसक्छ। अरू जुन जुन एनिमलहरू छ त्यो सबैमा त यो त कमन हुन्छ। अनि सबैको क्लास बनाउँदाखेरि हामीले चाहिँ सबैमा यही कमन लेख्दाखेरि फेरि त्यहाँ के आइदिन्छ, कोड रियुजेबिलिटी भएन, ड्राइभ प्रिन्सिपल फलो भएन। त्यही भएर इनहेरिटेन्सको कन्सेप्ट त्यहाँ आइदिन्छ क्या। हामीले फेरि त्यहाँ नि क्लास बनाउँदाखेरि नि के भइदिँदो रहेछ, सेम सेम भइदिइरहेछ के, सेम कोड भइदिइरहेछ। अब त्यो सेम कोड नहोस् भनेर इनहेरिटेन्स भन्ने कन्सेप्ट ल्याइदिएर राखिदिएको छ कि, ताकि कमननेस नहोस्, कमन नहोस्, एउटै कोड रिपिट नहोस्। यसरी इनहेरिटेन्स गरिदियो भने एउटा प्यारेन्ट बनाइदिनु। अब त्यो प्यारेन्ट युज गरेर तपाईँ के गर्न सक्नुहुन्छ, चाइल्ड बनाउन सक्नुहुन्छ र त्यो चाइल्डमा के गर्न सक्नुहुन्छ, आफ्नो फिचरहरू नयाँ छ भने नयाँ एड गर्नु, छैन भने त्यो युज गरेर बनाइदिनु भन्ने हुन्छ क्या। सो यसरी हेल्प गरिदिन्छ यो इनहेरिटेन्सले। अब लाइक मलाई चाहिँ अब डगको बनाउनु छ भने डगको म क्लास बनाउँदाखेरि के गर्नु पर्यो, डगको त फेरि बनाउनु पऱ्यो, यो त एनिमल त सबैको लागि हो। अब क्लासमा के गर्छु, डगको लागि मात्रै मलाई क्रिएट गर्नु छ भने म यहाँ गएर डग लेखिदिन्छु यसरी। अब डगमा के के लेख्नु पऱ्यो भन्दाखेरि यो त मेन्सन गर्नु पऱ्यो नि त होइन। डगमा त यो सबै कमन हुन्छ भने हामीले सिधै के गर्न सक्छौँ, यो क्लासले इनहेरिट गरिदियो भने सबै प्रोपर्टी हामीसँग के हुन्छ यहाँ आइदिन्छ। भनेपछि अब चाहिँ हामीले नयाँ थप्नु छ भने नयाँ थप्न सक्छौँ। अनि यसलाई यसको सबै प्रोपर्टीलाई चाहिँ यहाँ इनहेरिट गर्नु छ भने यहाँ एक्सटेन्ड भन्ने युज गरिन्छ है। एक्सटेन्ड लेख्नुपर्छ, एक्सटेन्ड क्लास नेम आफ्नो दिनु पऱ्यो, त्यसपछि एक्सटेन्ड, एक्सटेन्ड पछि कुन क्लासलाई एक्सटेन्ड गर्ने त्यो नाउँ दिनुपर्छ। मलाई एनिमल दियो भने एनिमल क्लास के हुन्छ इनहेरिट भएर आउँछ। भनेपछि अब एनिमलको सबै प्रोपर्टी के आउँछ, यो डग भन्ने क्लासमा आइदियो। अब म यहाँ कन्स्ट्रक्टर लेख्छु भने यो कन्स्ट्रक्टरमा के हुन्छ, जुन चाहिँ फरक हुन्छ त्यो चाहिँ लिन्छौँ। यो भ्यालुहरू त लिनै पर्छ, डगको लागि क्रिएट गर्नु छ भने भ्यालु त आउनै पऱ्यो, लिनु परिहाल्यो यसरी नेम। तर एट्रिब्युट बनाउनु परेन, आवश्यक छैन कि कलर यसले त भ्यालु त एट्रिब्युट हामीले किनकि यो डग क्लासको डग क्रिएट गरिरहेको छ भने डग क्लास युज गर्छौँ र डग क्लास क्रिएट गर्ने बेलामा डगलाई चाहिँ हामी के गर्छौँ, भ्यालुहरू पठाउँछौँ। त्यही भएर चाहिँ यो कन्स्ट्रक्टरले त यो एक्सेस गर्नै पर्छ है, कन्स्ट्रक्टरलाई चाहिँ हामीले पास गर्नै पर्ने हुन्छ भ्यालु, तर यो this dot छ नि त्यो गर्नु आवश्यक छैन, त्यो गर्नु पर्दैन हामीले चाहिँ। This dot name leg. अब अरू के हुनसक्छ यसमा चाहिँ त्यो थप्न सक्छ नयाँ फिचर के हुन्छ डगमा चाहिँ, डगमा के हुन्छ बार्क गर्छ होइन, स्पिक हुन्छ नि होइन, यो नि कमन हुन्छ, स्पिक यसमा नि कमन हुन्छ। अरू के एउटा कुन फिचर छ जुन चाहिँ कमन हुन्छ यसमा भन त, के के होला नयाँ यसमा डगमा जुन चाहिँ यहाँ छैन क्या? अरे
ब्रिड
फुड फुड फुड
डगको ब्रिडहरू,
के अरे what
ब्रिडहरू डगको हुन्छ जर्मन सेफर्ड।
ब्रिड, ब्रिड भन्ने हुन्छ है, ब्रिड ब्रिड भन्ने, ल ब्रिड राख्दा के फुड,
फुडहरू फुड हुन्छ कि हुँदैन?
फुड त त्यसले नि राइस खाइदिन्छ, मिट त्यसले नि खाइदिन्छ, सेमै हुन्छ। यस्तो हुनु पऱ्यो जुन एनिमल हामी ह्युमनमा हुँदैन, किनकि म ह्युमनको क्लास बनाउँछु त्यसमा डिफ्रेन्स राख्न मिल्यो क्या। यस्तो हुनु पऱ्यो फिचर जुन चाहिँ कम त्यो डगलाई र ह्युमनलाई छुट्याउँछ कसरी? लेग त हुन्छ उसकोमा नि, चारवटा लेग हुन्छ, मान्छेमा नि लेग हुन्छ। यस्तो एउटा एट्रिब्युटको नाम भन्नु त, पुच्छरलाई इङ्ग्लिसमा के भन्छ? टेल भन्नुहुन्छ होइन, टेल भन्छ। टेल हुँदैन है, हुन्छ टेल त्यसमा? मान्छेमा हुँदैन है, टेल भन्ने हुँदैन यसमा चाहिँ।
हुँदैन।
भनेपछि टेल भन्ने यसले चाहिँ छुट्याइदियो, ल यति राखौँ। अब यो भनेको कन्स्ट्रक्टर भयो है, के के भयो डगको। अब हामीले चाहिँ डगको कन्स्ट्रक्टर बनाउँदाखेरि यो चाहिँ रिपिट गर्नु परेन क्या यहाँ चाहिँ। अब सिधै के गर्नु छ, सुपर भन्ने यहाँ आउँछ एउटा कन्सेप्ट। यो पहिला त यो डगको लागि क्रिएट गर्नु छ भने हामीले प्यारेन्टको के गर्नुपर्छ, कन्स्ट्रक्टरलाई कल गर्नुपर्ने हुन्छ यो भ्यालुहरूलाई लिएर क्या। सो यहाँ गएर हामी के गरिदिन्छौँ, सुपर लेख्छौँ यहाँ, र सुपर लिएर हामी के गरिदिन्छौँ, अब नेम त यहाँ छैन हामीले डिफाइन गरेको, यहाँ चाहिँ गरेको छ, नेम यहाँ पठाइदिन्छौँ, कलर यहाँ पठाइदिन्छौँ, त्यसपछि के छ एज छ यहाँ पठाइदिन्छौँ, अनि त्यसपछि के छ त्यहाँ लेग भन्ने छ यहाँ पठाइदिन्छ। अब यसले के गर्छ सुपर भन्ने यो प्यारेन्टको कन्स्ट्रक्टरले कल गरिदिन्छ र यो कन्स्ट्रक्टरले के गरिदिन्छ हामीले चाहिँ एउटा अब्जेक्टमा चाहिँ यो यो कीहरू हुनुपर्छ भनेर रिटर्न गरिदिन्छ। अनि जुन चाहिँ युनिक छ त्यो युनिक गएर हामी यहाँ के गर्छौँ लेखिदिन्छौँ टेल लेखिदिन्छ, tail this dot tail equal to कतिवटा हुन्छ, एउटा हुन्छ। अब यहाँ टेल जति पठाएको छ त्यही लेखिदिउँ ल, टेल वान टेल। ल यसरी गर्नुभयो भने हेर्नु के भयो, अब कोड कति कम भयो के। न त यदि यो प्यारेन्ट नभएको भए सबै के गर्नुपर्छ, this dot colour this dot, अझै यहाँ आउँदैन यसको, अब अझै मिनिङ थाहा हुँदैन। जब म पर्सनको क्रिएट गर्छु हेर्नु है, पर्सनको क्रिएट गर्छु, क्लास पर्सन, पर्सन नि त एउटा के हो, ऊ नै हो, एनिमल नै हो। यसले नि के गर्नुपर्छ, एक्सटेन्ड गर्नुपर्छ। एक्सटेन्ड गर्यो कसलाई, एनिमललाई गर्छ। एनिमललाई गऱ्यो भने यहाँ गएर अब यसमा नि के हुन्छ, कन्स्ट्रक्टर त बनाउनै पर्यो, कन्स्ट्रक्टर त यहाँ हुनैपर्छ। यसमा नि के हुन्छ, this name हुन्छ, पर्सनको नि नेम हुन्छ, कलर हुन्छ हैन, एज होला, अनि त्यसपछि लेग होला। यसमा के कम हुँदो रहेछ, ह्यान्ड भन्ने हुँदो रहेछ, जुन चाहिँ ह्यान्ड भन्ने यहाँ हुँदैन। यसरी हामी बनाउँछौँ। अब हेर्नु त यसमा नि के कमनहरू छ, यो के के गर्नु पर्यो हामीले यहाँ एक्सटेन्ड गरेको छ भने this dot name colour age गर्नु पर्दैन, सबै सुपर युज गरेर प्यारेन्टलाई पठाइदिन्छ, प्यारेन्टले हाम्रो त्यो कीहरू क्रिएट गरेर दिन्छ। भनेपछि नेम यसरी नेम कलर एज, अनि त्यसपछि के छ लेग, लेग यसरी के गर्छ प्यारेन्टलाई पठाइदिन्छ। अनि जुन नयाँ छ त्यो चाहिँ हामी के गरिदिन्छौँ, this dot hand गरिदिन्छौँ इक्वल टु ह्यान्ड। यसरी गर्दाखेरि के बसिरहेको छ हेर्नु त, यति कमन लेख्नु पर्थ्यो, त्यो चाहिँ यहाँ नै लेख्नु पर्थ्यो, सुपर नभएको भए यहाँ नै लेख्नु पर्थ्यो, यहाँ नै लेख्नु पर्थ्यो होइन, दुइटै लेख्नु पर्थ्यो। त्यो कोड के भइदिन्छ फेरि त्यहाँ रिपिटेड भइदिन्छ क्या। सो ड्राई प्रिन्सिपल त्यहाँ फेल भइदिन्छ। सो त्यसरी यसले चाहिँ के गर्छ, हामीले चाहिँ हाम्रो यो ड्राई प्रिन्सिपल फलो गर्न हेल्प गरिदिन्छ। अब म चाहिँ डगको लागि अब्जेक्ट क्रिएट गर्नु छ भने के गर्न सक्छु, अब लेट D1 एउटा डगको लागि क्रिएट गर्नु भने D1 new equal to dog create गर्छु। डगमा गएर के पास गरिदिन्छु, के के चाहिन्छ त्यसको पास गरिदिन्छु, कुन डग हुन्छ होला, XYZ होला, कुनै डग होला, त्यसको कलर र ल ग्रे छ भनेर भनिदिउँ, यो नि ब्ल्याक कलरको छ भने ब्ल्याक। ल त्यसपछि त्यसको एज होला 5 इयर्स होला। त्यसको लेग कति छ, लेग त चारवटा हुन्छ, चारवटा पास गरिदियो यहाँ होइन। त्यसको टेल एउटा आउँछ, ल 1 पास गरिदिएँ यसरी होइन। अब यो D1लाई चाहिँ कन्सोल गर्दाखेरि के आउँछ, त्यो सबै इन्फर्मेसनहरू हाम्रो आउने भयो। यहाँ गएर हेऱ्यो भने हेर्नु त डग क्लासको name, colour, age, leg, tail सबै क्रिएट भइदिएर आयो। त्यस्तै अर्को त्यसै क्रिएट गर्नुपर्छ D1 भने D2 create गर्नुभयो भने डग 2, अब त्यसको XYZ मेनु राखिदिन्छु, ब्ल्याक व्हाइट गरिदिन्छु। यसरी के भइदियो हाम्रो हेर्नु त बचाइदियो नि त टाइम। हेर्नु त कति थोरै कोड लेख्नु पऱ्यो। अब त्यो चाहिँ 6 वर्षको हुनसक्छ। त्यसपछि के छ, चारवटा त चारवटै हो, त्यो यसको पनि त्यही हुन्छ हेर्नु त। यो नि आयो। अब D2लाई कन्सोल गर्दाखेरि D2 भन्ने क्रिएट भयो। यसरी दुईवटा डग क्रिएट भयो यसरी हेर्नु त यति सजिलो बनाइदियो होइन। अब त्यस्तै पर्सनको लागि चाहिएको छैन, पर्सनको नि के गर्छु, let P1 equal to यहाँ UN लेखिदिनु, P1 लेख्नु। यसमा के गर्छौँ, न्यू पर्सन गर्नु पऱ्यो। अनि यहाँ गएर अब सेम नेम दिनु, एक राम दियो होइन। त्यसपछि त्यसमा के हुन्छ, त्यसपछि के रहेछ, कलर रहेछ, कलर राखिदिउँ, व्हाइट कलरको रहेछ मान्छे राखिदिउँ। अनि यहाँ गएर व्हाइट, अनि अर्को के भयो, एज लेग, एज भनेको 50 वर्षको रहेछ, लेग दुइटा आउँदो रहेछ, ह्यान्ड दुइटा आउँदो रहेछ। अब यो P2लाई कन्सोल गऱ्यो भने हेर्नु त P1लाई यहाँ आइदियो हेर्नु त। अब यसमा के फरक आइदियो हेर्नु त, हामीले चाहिँ यस प्यारेन्ट त दुइटाको सेमै हो, तर चाइल्डहरू फरक भइदिरहेको छ। हेर्नु त नेम सेम आयो, कलर सेम आयो, कलर भनेको एट्रिब्युट सेम आयो, एज भन्ने सेम आयो, लेग भन्ने सेम आयो, तर यसमा टेल हुँदो रहेछ, यसमा ह्यान्ड हुँदो रहेछ भने चाहिँ एक्स्ट्रा फिचर आयो नि त। हामीले एक्स्ट्रा नि थप्न सक्यो, यसमा एक्स्ट्रा हुँदो रहेछ भने एक्स्ट्रा थप्न सक्यो, यसमा अर्को हुन्छ भने अर्को थप्न मिल्यो होइन। हेर्नु त यो फरक भइदियो नि त। यसरी के गर्यो क्लासले चाहिँ हामीले चाहिँ सेम प्यारेन्ट भए पनि हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट के गर्नु सक्छ, चाइल्डहरू क्रिएट गर्न हेल्प गर्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको। सो इनहेरिटेन्सको काम त्यति हो, हामीले चाहिँ एक्स्ट्रा फिचरहरू एड गर्न, अब्जेक्टमा चाहिँ एक्स्ट्रा फिचर एड गर्न हेल्प गर्छ, सेम क्लासको एक्स्ट्रा फिचरमा हेल्प गर्ने गर्छ। यति हो यसमा चाहिँ इनहेरिटेन्समा। इनहेरिटेन्सको मेन काम भनेको प्यारेन्टको सबै एट्रिब्युट र प्रपर्टिजहरूलाई चाहिँ एक्सटेन्ड गर्न हेल्प गर्छ है। यति हो यसमा कुराहरू। अब जुन मेथडहरू बनाउनु छ, अब यहाँ बनाएको छ त्यो त बुझिहाल्छ है। मैले यहाँ चाहिँ इन्फो भन्ने बनायो भने इन्फो भन्ने यसरी, अब यो चाहिँ दुइटै के गर्न सक्छ, दुइटै क्लासले एक्सेस गर्न सक्छ होइन। This dot this भन्ने स्मलमा लेख्नु पर्छ, this dot name गऱ्यो भने के हुन्छ, दुइटै मेथडले यसले एक्सेस गर्नु, दुइटै क्लासले। अहिले तिनवटा मैले अब्जेक्ट युज गरेको छु, तिनटै अब्जेक्टले के गर्न सक्छ, यो मेथडलाई चाहिँ कल गर्न सक्छ। मैले D1 use गरेर नि कल गर्न मिल्छ है। यहाँ गएर हेर्नु त D1 dot इन्फोलाई कल गऱ्यो भने D1 डटको के हुन्छ, नेम दिन्छ, D2 को नेम दिन्छ, अनि P1 को नि नेम दिन्छ। यसरी यो कमन भइदिन्छ। हामीले प्यारेन्टको सबै एट्रिब्युटहरू के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ चाइल्डमा चाहिँ। सो यसरी हामीले एक्सटेन्ड भन्ने मेथड युज गर्छौँ, इनहेरिटेन्स भन्ने युज गर्छौँ। सुपरको त्यो काम हुन्छ है। सुपरको काम भनेको प्यारेन्टलाई कल गर्न हेल्प गर्ने। र यो एउटा अझै आउँछ, मलाई चाहिँ यो यहीँ चाहिँ एउटा मेथड मैले यहाँ नै बनाउनु मिल्छ नि त होइन, हरेक अब्जेक्टमा बनाउनु मिल्छ। यहाँ गएर म के गर्छु, पर्सन मेथड लेखिदिन्छु है। मलाई यो अल्छी लाग्यो, यही लेखिदिन्छु, पर्सन मेथड लेखेँ। यहाँ गएर यसरी कल गरिदिएँ, यसरी कल गरिदिएँ। अब यो पर्सन भन्ने मेथडमा यो क्लासभित्र यो प्यारेन्टको मेथड युज गर्नु छ भने के गर्ने, त्यो नि कुरा आउँछ। क्लास पर्सन मेथड। अनि एउटा कुरा अझै के के भनिदिन्छु म भन्दाखेरि, यो सुपर भन्ने जहिले नि के हुन्छ, कन्स्ट्रक्टरको माथि नै हुन्छ है, यो टपमा आउँछ। यो कन्स्ट्रक्टरको सबभन्दा तल त्यही आउँछ। दिस भने यो अर्को दिस छ भने यसको टपमा हुनुपर्छ जहिले नि, यसरी नै टपमा हुनुपर्छ। मेथडलाई कल गर्दा नि मेथडमा के गर्छ हामीले टपमै लेख्ने गर्छौँ खास गरी।
सो अब यो प्यारेन्टको जुन छ नि, प्यारेन्टको यहाँ जुन बनाएको छ नि इन्फो भन्ने, जुन सुकै बनाउनु भएको छ भने त्यसलाई चाहिँ कल गर्नु छ भने प्यारेन्टको मेथडलाई चाहिँ यो क्लासभित्र कल गर्नु छ भने त्यहाँनिर के गर्छ हामीले सुपर भन्ने मेथड नै युज गर्छौँ। सुपर डट के गर्नुपर्छ इन्फो, यसरी कल गरिन्छ है। यो चाहिँ उता नि पढ्यो होला, सेम हो कुरा हो यो त्यहाँनिर नै है। सुपर भनेको कन्स्ट्रक्टरले मेथड दुइटैलाई कल गर्न हेल्प गर्छ। अब यसलाई कल गर्नु छ भने यो प्रिन्ट यहाँ यो त हाम्रो कसको रहेछ, पर्सनको रहेछ है। पर्सनमा चाहिँ पर्सन युज, पर्सनलाई कल गऱ्यो भने त्यसले के गरिदिन्छ हाम्रो प्यारेन्टकोलाई कल गरिदिन्छ, प्यारेन्टको मेथडलाई कल गरिदिन्छ। यहाँ गएर हेऱ्यो भने पर्सन मेथडलाई यसरी कल गरिदियो भने के हुन्छ हेर्नु त, पर्सन भनेको के आयो, पर्सनलाई कल गर्ने बित्तिकै पर्सन कल गर्यो, पर्सनलाई यहाँ कल गर्यो, यसले चाहिँ के गर्यो सुपर युज गर्यो, कसलाई कल गरिदियो प्यारेन्टको, यसलाई कल गरिदिरहेछ, यसलाई कल गर्यो, यसलाई कल गरेपछि के आयो राम भन्ने आयो होइन। अनि त्यसपछि यो राम भन्ने कल भइसकेपछि, यो कल भइसकेपछि हाम्रो यो पर्सन मेथड भनेर आयो है। यसलाई चाहिँ तलमाथि जहाँ कल गऱ्यो नि केही फरक पर्दैन मेथडलाई, र कन्स्ट्रक्टरलाई यहीँ टपमै कल गर्ने बानी बसाउनुपर्छ है, यसरी नै कल गर्ने गरिरहेछ। सो यति हुन्छ क्लास एन्ड अब्जेक्टमा हामीले जानिएर राख्नुपर्ने कन्सेप्टहरू। केही क्वेसन छ यसमा भन्नु त? यसमा नबुझेको केही छ? यो त रिभिजन भएको होला है, त्यो पहिले पढायो हो, सेम कुराहरू यहीँ आउँछ। सो क्लास एन्ड अब्जेक्टमा म यति गर्छु है, यति नै जानुपर्छ, योभन्दा बढी चाहिँदैन हामीले चाहिँ। अरू पढ्न मन छ भने एक्सप्लोर गर्नु होला है, आफै एक्सप्लोर गर्नु होला, चाहिँदैन तिनीहरू। सो यति मिनिमम हामीले चाहिने हुन्छ, किनकि यसमा टाइम धेरै दियो भने यिनीहरूमा अब रियाक्ट नै पढ्नु छ होइन, रियाक्टमा पनि धेरै प्रोजेक्टहरू गर्नु छ अझै, रियाक्टको कन्सेप्ट आफै फाल्टै हुन्छ। अब यो नचाहिँ, यो चाहिँदै चाहिँदैन, किन धेरै टाइम दिने, जुन चाहिन्छ त्यति पढ्ने, अगाडि बढ्ने है। सो यो हामीले पढ्यौँ। अब अर्को क्लासमा हामी के गर्छौँ, एक्सेप्सनल ह्यान्डलिङ हेर्छौँ, ट्राई क्याच हेर्छौँ। भोलि चाहिँ भ्याउँछ, एकछिनमै हुन्छ त्यो, 15-20 मिनटमा सकिन्छ त्यो। त्यसपछि हामी त्यही डोमहरू इभेन्टहरू हेर्छौँ। पर्सि चाहिँ सक्दो ट्राई गर्छौँ म रियाक्ट सुरु गर्न। सो आजलाई हामी यतिमा यो क्लासले सकाउँछौँ है। केही क्वेसन छ भने सोध्नु,